श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रथम लागो दो चरण को, धनिए न छुड़ायो खिन, लाकतली लालयणिया मेरे जीव के यही जीवन। इन पाव तले पड़ी रहूं, धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन। प्रणाम जी उपस्थित सम्पूर्ण आत्मीय सुन्दर साजीको दुवै चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुलाहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथजी, श्री राज्यका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिना व्यापी श्रीमुख बितक साहेब चर्चाको आज हामी 20औं दिनमा उपस्थित छौँ। मिति 2081 साल श्रावण 29 गते मंगलबार, तदनुसार अगस्त 13 तारिक 2024। आजको कार्यक्रममा उपस्थित रहनुहुने यस महिनाव्यापी बितक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, यसै गरी आचार्यगण, महात्मागण, निजानन्द जागरणी अभियानका गायक गायिकाज्यूहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी बितक साहेबको चर्चा श्रवण गरिरहेका छौँ 20औं दिनदेखि र केही दिन मात्रै हाम्रो साथमा छ यस वर्षको श्रीमुख बितक साहेब चर्चा। र यो अवधिमा समयमै हामी सबैजना उपस्थित नै भइरहेका छौँ। पुनः वाणी मन्थनलाई जोड दिँदै अगाडि बढ्नको लागि आग्रह गर्दै यो कार्यक्रम भर्चुअल रूपमा जुमको माध्यमबाट सञ्चालन भइरहेको छ। यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालनमा रहनेछ। यस कार्यक्रम अवधिभरि सम्पूर्ण आत्मीय सुन्दर साथीहरूलाई भिडियोलाई अन गरेर बसिदिनु हुनको लागि निवेदन गर्दछु। यसै गरी आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्दछु। आउन सुन्दर साथी, सबैजना सुन्दर साथीलाई फेरि पनि एकपटक स्वागत गर्दछु आजको बितक चर्चा कार्यक्रममा। फेसबुकबाट जोडिनुहुने सम्पूर्ण आत्मीय सुन्दर साथीहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दछु। सकारात्मक कमेन्टको अपेक्षा गर्दै सम्पूर्ण सुन्दर साथीको प्रणाम अर्पण गर्दै श्री प्राणनाथ ज्ञानपीठ सरसभामा बसेर वाणी बितकको अध्ययन गरी प्रचार प्रसारमा लागिरहनुहुने युवा प्रचारक आचार्य बालकृष्णजीलाई आजको चर्चा प्रारम्भको लागि विनम्र निवेदन गर्दछु।
चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ सखी जीवन हमारो। श्री महामती कहे साथ जी, भया चर्चा का बखत, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे तखत, लाल आगे आए बैठे तखत। प्रथम लागो दो चरण को, धनी न छुड़ायो किन। लांक तली लालड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातन, पलन वालों निरखूं नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही। प्राण वल्लभ, प्राण प्रियतम, आत्मा को आधार प्राणेश्वर अक्षरातीत श्री राज्जी तथा श्री राज्जीको अति लाडले प्यारे सुन्दर साथीहरू, हामीले गत 20 दिनदेखिबाट बितकको महत्त्वपूर्ण प्रसङ्गहरूलाई सहज रूपमा सुन्दै आएका छौँ। हुन त यो बितक हेर्दाखेरि सामान्य घटनाक्रम जस्तो लाग्दछ, तर जब हामी यसको प्र्याक्टिकल नलेजमा हामी जब प्रवेश गर्दछौँ, तब जति हामी यसमा प्रवेश गर्छौँ, जति डुब्दै जान्छौँ, त्यति हामीलाई यस्तो महसुस हुँदै आउँदछ कि हामी त ज्ञानको अथाह सागरमा रहेछौँ, तर ज्ञानको अथाह सागरमा एक बुँद हामीले प्राप्त गरेका रहेछौँ र एक बुँदमा पनि परम परमात्माको कृपाले हामीलाई के लाग्दछ, त्यो एक बुँद पनि अथाह सागर भइदिन्छ हाम्रो लागि। यस्तै बितक साहेबको चर्चामा जति डुब्यो, जति भित्र पस्यो, जति समुद्रभित्र गोताखोर डुब्की लगाउँछ, त्यति उसले मोती चुन्दछ। त्यस्तै यस बितक साहेबको ज्ञान चर्चामा अध्यात्मको गहिराईमा जति हामी पस्दछौँ, त्यति हामीले मोती प्राप्त गर्ने अवसर प्राप्त गर्दछौँ, जसलाई हामीले माला बनाउन सक्यौँ भने एउटा अध्यात्मको सुन्दर माला बनेर तयार हुँदछ। यसै क्रममा हामी हरिद्वारको प्रसङ्गमा छौँ र तपाईँ हामीले सुनिरहेका छौँ कि कसरी साक्षात् प्राणनाथजी 1735 विक्रम सम्वतमा हरिद्वार पुग्नुहुन्छ र तीनवटा दर्शनको आचार्यलाई परास्त गर्नुहुन्छ शास्त्रार्थद्वारा, र अझै त्यस पछाडि अरू तीनवटा आचार्य जुन हुनुहुन्छ उहाँहरूसँग पनि प्रश्न उत्तर हुँदछ। त्यसै क्रममा अगाडि वैशेषिक दर्शनका आचार्यहरू अगाडि आउँदछन् र भन्दछन्, वैशेषिक दर्शन तब बोले सबको मूल काल बोले। वैशेषिक दर्शनका आचार्यहरू आएर के भन्दछन् कि यो संसारको सबभन्दा मूल के हो? काल हो। कालले नै यो संसार उत्पन्न गर्दछ र कालले नै यो संसार के गर्दछ? खतम गर्दछ, विनाश पनि कारज कारण सबै गर्ने काल नै हो। काल पायो उपजत है ही क्या ख्याल खेलावत सबको त्यही। र कालद्वारा नै सपनमय जगतको उत्पत्ति हुन्छ र कालद्वारा सञ्चालित हुँदछ र कालद्वारा नै यसको सर्वनाश हुँदछ भनेर वैशेषिक दर्शनमा लेखिएको छ भनेर भन्नुहुँदछ। तर वास्तवमा वैशेषिक दर्शनलाई खोलेर हेर्ने हो भने काललाई कहिले पनि ब्रह्म मानिएको छैन। अर्थात् यी जति पनि आचार्यहरू थिए सब वैशेषिक दर्शनलाई राम्रोसँग अध्ययनै गरेका थिए र काललाई नै सबै थोक मान्दछन्। सबको खाए करत है नासा यही रूप ब्रह्मको वासा। श्रीजी प्रश्न कियो तब तिनको मूल कहत जो कालको जो सबको। के भन्दछन्? कालले नै सबैलाई खाँदछ र सबैको भित्र काल नै छ र कालभित्र नै ब्रह्मको वास हुँदछ भनेर भनेको छ। र यसरी श्रीजीले प्रश्न गर्नुहुन्छ। तब श्रीजी प्रश्न के हो तब तिनको मूल कहत हो काल जो सबको। जब प्रश्न गर्नुहुन्छ हे आचार्यजन, तपाईँहरूले जुन काललाई चाहिँ साह्रै सबैभन्दा यो सृष्टिको सबभन्दा मूल भनेर भन्नुभयो, वेद वाक्य मध्ये कालको नाश काल रहित हे ब्रह्म प्रकाश। तर वेदमा के भनेको छ? कालको के हुनेछ? एक दिन नाश हुनेछ। कहो श्रुति स्मृति के माही काल तहाँ पहुँचत है नाही। श्रुति स्मृतिमा के भनेको छ वेदमा कि कालको एक दिन के हुनेछ? नाश हुनेछ। काल त उत्पत्ति भएको र कालको अवश्य विनाश पनि नाश पनि अवश्य हुँदछ। र जहाँ ब्रह्म हुनुहुन्छ, ब्रह्मको जहाँ प्रकाश छ त्यहाँ के हुन्छ? कालको कुनै पनि अस्तित्व हुँदैन।
श्रुति स्मृतिमा यसरी प्रमाण दिएको छ। काल पायो उपजत सो बिनसे, उपत लीन होए सब तिनसे। र कालको सत्तामा जुन कुराहरूको पनि उत्पत्ति हुँदछ उसको अवश्य पनि विनाश हुँदछ। र ब्रह्ममा त न कुनै चिजको उत्पत्ति हुँदछ न कुनै चिजको लय हुँदछ। ब्रह्ममा जो जस्तो हुनुहुन्छ, समान रूप हुनुहुन्छ, अखण्ड हुनुहुन्छ, अनादि हुनुहुन्छ, त्यहाँ कुनै कुरा एड गर्न नै मिल्दैन, जोड्न पनि मिल्दैन ब्रह्मसँग, परब्रह्मसँग, र कुनै कुरा त्यसलाई माइनस गर्न पनि मिल्दैन, सब्ट्र्याक्ट गर्न पनि मिल्दैन। यसरी ब्रह्ममा न कुनै कुरा प्लस हुन्छ न कुनै माइनस हुन्छ। जे छ नित्य नवीन त्यहीँ समाहित छ। र यसको मतलब यो पनि होइन कि त्यो त्यहाँ चाहिँ के हुन्छ, एउटै कुरा हुन्छ, त्यस्तो पनि होइन। नित्य नवीन हुन्छ, हर पल नवीनता हुन्छ, तर के हुन्छ, ती कुरा पनि अलरेडी पहिले त्यहाँ एक्जिस्ट छन्, ती कुराहरू पहिले त्यहाँ विद्यमान छन्, नित्य नवीनता पनि हमेसा विद्यमान छ। तर त्यहाँ केही कुरा चाहिँ उत्पत्ति हुँदैन, नयाँ उत्पन्न हुँदैन र त्यसको त्यहाँबाट हमेसाको लागि खतम त्यहाँबाट हुँदैन। त्यही भएर भन्नुहुन्छ ब्रह्ममाही उत्पत्ति लय नाही। संसारको उत्पत्ति हुन्छ र संसारको लय हुन्छ, संसारको नाश हुन्छ, ब्रह्मको कहिले पनि उत्पत्ति हुँदैन। त्यही भएर त ब्रह्मलाई अनादि भनियो। अनादिको अर्थ के हुन्छ? जसको कहिले पनि सुरुवात हुँदैन, जसको कहिलेबाट सुरु भयो भन्ने थाहा नै हुँदैन, कहिले कहिले जो समयको परिधिबाट पर छ, समयबाट जो पर छ उहाँलाई नै ब्रह्म हुन्छ। ब्रह्ममाई उत्पत्ति लय नै सत्य दूर रहे सबमाई। उहाँ त के हुनुहुन्छ? त्रिगुणातीत हुनुहुन्छ। यो सत्व रज र तमको जुन त्रिगुण छ त्योबाट पनि पर हुनुहुन्छ ब्रह्म त। कसरी उहाँ चाहिँ कालको अधीन हुनुहुन्छ? यो कुरा अवश्य लेखिएको छ उपनिषदमा। अक्षर ब्रह्मलाई बाट चाहिँ भयात अग्नि तपति भयात सूर्य, र जसको भयले चाहिँ अग्निमा ताप छ, सूर्यमा दहकता छ, जसको भयले ताराहरू चम्किरहेका छन्, जसको भयले चन्द्रमाले शीतलता प्रदान गरिएको छ, उहाँ चाहिँ भय दिने यो संसार चलाउने को हुनुहुन्छ? अक्षर ब्रह्म। उहाँको विषयमा भनिएको छ उपनिषदहरूमा। तर त्यो अनादि अनन्त परब्रह्म परमात्मा कहिले पनि मृत्युको बन्धनमा आउन सक्नुहुन्न। मृत्युको बन्धनमा दुःख हुन्छ, पीडा हुन्छ, कष्ट हुन्छ। कालले त कष्ट दिन्छ, पीडा दिन्छ। र ब्रह्मको स्वरूप के हो? आनन्दमय छ, चेतन छ। उहाँ कहिले पनि कालको स्वरूप हुन सक्नुहुन्न। त्यही भएर ब्रह्मलाई के भनेको छ? असतोमा सतगमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय। अर्थात् हे परब्रह्म, तपाईँ असत्यबाट के हुनुहुन्छ? सत्य, असत्यबाट सत्यतिर जाउँ, सत्य स्वरूप हुनुहुन्छ ब्रह्म। सत्यम ज्ञानम अनन्तम ब्रह्म। ब्रह्म के हुनुहुन्छ? सत्य हुनुहुन्छ, ज्ञानमय हुनुहुन्छ र अनन्त हुनुहुन्छ। त्यही भएर असत्वमा सतगमय, असत्य जड दुःख यो संसारबाट कहाँ कतातिर जाउँ? सत्यतिर, शाश्वत सत्य, शाश्वत आनन्द ब्रह्मतिर जाउँ। असत्वमा सतगमय, तमसो, तमस अर्थात् अन्धकार, अज्ञानताको अन्धकार जो चाहिँ हाम्रो हृदयमा व्याप्त छ। हामीलाई पल पल त्यो अज्ञानताको अन्धकारले हामीलाई मायातिर हाम्रो मन बुद्धि, मन चित्त बुद्धि अहङ्कार जो अन्तःकरण छ त्यसलाई मायातिर मोड्छ। त्यो तमस, तमसोमा ज्योतिर्गमय, यो तमस अन्धकारबाट चाहिँ ब्रह्मज्ञानको प्रकाशतिर लैजानुहोस्, ज्योतितर्फ लिएर जानुहोस्। मृत्युमा अमृतगमय, यो मृत्युमय संसार जो चाहिँ प्रलयमा नाश हुन्छ, मृत्युबाट अमृततिर लिएर जानुहोस्, जुन अमृत चाहिँ ब्रह्मरूपी अमृततिर लिएर जानुहोस्, जहाँ गए पछाडि फेरि फेरि जन्म मरणको चक्रमा पर्नु पर्दैन भनेर जुन ब्रह्मलाई कालबाट पर बताइएको छ, यो असत जड र दुःखबाट पर बताइएको छ, उहाँ ब्रह्मलाई कसरी कालभित्र, उहाँ ब्रह्म नै काल हो भनेर कसरी भन्न सकिन्छ? कहो स्वरूप ब्रह्मको यसो तुम तो कहतो सबलिक जैसो अंग सबलिक मायामा नाही, निर्विकार सब में नाही। धर्मग्रन्थमा ब्रह्मलाई कसरी वर्णित गरिएको छ? आदिनारायण तर को जसरी आदिनारायणको जस्तो स्वरूप छ त्यसरी नै तपाईँहरूले ब्रह्मको व्याख्या गर्नुभएको छ। तर आदिनारायण त कहाँभित्र हुनुहुन्छ? मायाभित्र हुनुहुन्छ। एक अहम बहुश्याम, हजारौं वर्षसम्म त्यो सुनको अन्डा मोह तत्त्वमा तैरिरहेको मायाभित्र आदिनारायणको स्वरूप छ। तर निर्विकार ब्रह्म परब्रह्म परमात्मा कहाँ हुनुहुन्छ?
यो माया रूपी प्रपञ्चबाट पर हुनुहुन्छ। होए काल मध्ये ब्रह्म सो नाही या विद कयो वेद में नाही। वेदमा यस्तो भनेको छ कि कालभित्र, कालको अधीन जे पनि छ नि त्यो चाहिँ ब्रह्म कहिले पनि हुन सक्दैन। कालभित्र यो चौलोकको ब्रह्माण्डमा हामी बसेका छौँ, त्यहाँ कालको पहुँच छ, चाहे त्यो निराकार होस् चाहे सात शून्य होस्, हैन, सबै सत्यलोकदेखिबाट मृत्युलोकसम्म कालको पहुँच छ। त्यही भएर काल कहिले पनि ब्रह्म हुन सक्दैन। त्यही भएर तपाईँहरूले भ्रान्तिवश के गरेर मान्नुभएको छ, काललाई निराकार मानिराख्नु भएको छ, तर काल के छ होइनन्, काल ब्रह्मस्वरूप हुँदै होइनन्। किनभने जो निराकार हुन्छ, जसको आकार छैन, उहाँबाट कसरी चाहिँ आकारवाला प्रकृति पैदा हुन सक्छ? त्यही कारणले गर्दा ब्रह्म काल स्वरूप होइन। यसको उत्तर दिनुहोस्, यदि ब्रह्म काल स्वरूप हो भने उहाँलाई किन शास्त्रमा आनन्दमय भन्यो, ज्ञानमय भन्यो? ब्रह्म यदि काल स्वरूप हुनुहुन्छ भने कालले त भय दिन्छ, पीडा दिन्छ, मृत्युको डर दिन्छ, तर ब्रह्म के हुनुहुन्छ? भयबाट रहित हुनुहुन्छ। र उहाँलाई हेर्दाखेरि पनि हामी भयमुक्त हुन्छौँ, न कि भययुक्त। त्यही कारणले गर्दा ब्रह्म कालबाट पर हुनुहुन्छ भनेर इक्जाम्पल दिनुहुन्छ। तब वैशेषिक दर्शनको आचार्यहरू पनि मौन रहन्छन्। त्यसरी अब पातञ्जली दर्शनका आचार्यहरू आउँदछन् आफ्नो सिद्धान्तलाई प्रतिपादित गर्नको लागि र भन्न थाल्दछन्, हाम्रो सिद्धान्त, हाम्रो दर्शन चाहिँ सर्वश्रेष्ठ दर्शन हो र हाम्रो सिद्धान्तले खोजेको कुराहरू चाहिँ सर्वमान्य योग्य छ भनेर आफ्नो सिद्धान्त भन्न थाल्दछन्। र बोले पातञ्जल ज्ञानी व्यापक ब्रह्म सकल मध्ये जानी। पतञ्जलि लेखेको योग दर्शनको उदाहरण दिएर के भन्दछन् कि योग दर्शनका आचार्यहरूले ब्रह्मको अस्तित्वलाई तपाईँले संसारमै मान्नु पर्दछ। ब्रह्म के हुनुहुन्छ? कण कणमा व्यापक हुनुहुन्छ। पिण्ड माही आठ अङ्ग लेखे खोज कीजिए जब चित्त देखे। जब हठ क्रियाद्वारा हामीले चाहिँ के गर्छौँ, ब्रह्मलाई जब खोज्छौँ शरीरभित्र, नाडी चक्रको शोधन गर्छौँ, योगको 8 अङ्गद्वारा जब हामी हृदयमा के गर्छौँ, खोज्दछौँ, तब के हुन्छ, ब्रह्मको तब गएर चाहिँ ब्रह्मको साक्षात्कार हुन्छ। 8 अङ्ग योग्य केही नाम कहतो तिनके यही आसन प्राणायाम जो कहिए प्रत्याहार धारणा। र त्यो के हो, योगको 8 अङ्ग के हो? यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा तथा समाधि। यो 8वटा अङ्ग योगको हो। ध्यान, समाध, नियम, जप जोई 8 अङ्ग योग त्यसो त्यही हो। यम, नियम, ध्यान र समाधि योग गरेर चाहिँ यो चाहिँ के हो? 8 अङ्ग हो। ज्योत रूप तुम ब्रह्म ही मानो, कारण भी जगतको जानो। र ब्रह्मलाई के मान्नु? ब्रह्मलाई ज्योति स्वरूप मान्नु र उहाँद्वारा नै यो संसारको उत्पत्ति भएको, त्यही भएर उहाँलाई कारण रूप मान्नु। यो बीज कारणको हुनुहुन्छ संसारको उत्पत्ति हुने ब्रह्म हुनुहुन्छ। र यिनीहरूले यम, नियम, आसन, प्राणायाममा के के को पालन गर्छन् भने यममा पनि अहिंसा, सत्य, अस्तेय र ब्रह्मचर्य, चोरी नगर्नु, अपरिग्रह, यो चाहिँ के हुन्छ? यमभित्र पर्छ। नियमभित्र आसन, प्राणायाम बाट अर्को हो, अर्को स्टेप। त नियममा चाहिँ शौच, सन्तोष, स्वाध्याय र ईश्वर प्रणिधान, ईश्वरप्रति सबै समर्पित गर्नु। त्यस्तै आसनमा प्राणायाम, प्रत्याहार तथा ध्यान तथा धारणा तथा समाधि, यो चाहिँ केमा आउँदछ? आसनमा आउँदछ। यसमा चाहिँ प्राणायामद्वारा नाडी शोधन, शरीरको शोधन गर्न सकिन्छ। त्यस पछाडि प्रत्याहार, प्रत्याहार भनेको के हो? आहार विहारमा शुद्ध सात्विकता, जस्तो हाम्रो भोजन जैसा अन्न वैसा मन, हैन, जस्तो हाम्रो अन्न हुन्छ त्यस्तै हाम्रो मन हुन्छ। त्यही कारणले प्रत्याहारद्वारा हामीले आफ्नो आहार विहारलाई शुद्ध गर्न सक्छौँ। धारणाद्वारा के गर्न सकिन्छ? राम्रो राम्रो कुराको धारणा गर्ने, पोजिटिभ थिङ्किङको धारणा गर्ने, जस्तै ब्रह्मको रूपको विषयमा, स्वरूपको विषयमा धारणा गर्ने। र यही ध्यान समाधि, समाधिको अवस्थामा ब्रह्मको साक्षात्कार हुन्छ। गुह्यतम गएर तुर्यातीत अवस्था जसलाई भनिन्छ, त्यसमा गएर ब्रह्मको साक्षात्कार हुन्छ। जुन चाहिँ हाम्रो यो टुप्पीनेर चाहिँ जुन ब्राह्मी स्वरूपको दर्शन हुन्छ, जुन जहाँ जुन भाग छ त्यहाँ भनेर शास्त्रमा भनिएको छ। त्यही भएर यसरी चाहिँ भन्न त ठिक भन्न खोजेको समाधिद्वारा नै ब्रह्मको साक्षात्कार हुन्छ, तर ब्रह्मज्ञान बिना, तारतम्य ज्ञान बिना समाधिको अन्तिम अवस्थामा पुग्न सकिँदैन। समाधिको अन्तिम अवस्थामा को पुगिन्छ, को पुग्न सक्दछन्? जसको अहङ्कारको बीज समाप्त भयो। अहङ्कारबाट जन्मेको आदिनारायणको एको अहम बहुश्यामबाट पैदा भएको जीव तबसम्म अहङ्कारबाट रहित हुन सक्दैनन् जबसम्म तारतम्य ज्ञानको प्रकाश हृदयमा पुग्दैन। जब तारतम्य ज्ञानको प्रकाश हृदयमा पुग्छ तब मात्रै यो भित्रको बीज रूपको अहङ्कारको नाश हुन्छ, मैपना खतम हुन्छ। तब गएर बल्ल ब्रह्मको लाई चाहिँ हामीले परब्रह्मलाई चाहिँ हृदयमा साक्षात्कार गर्न सक्छौँ। अनि समाधि अवस्था अन्तिम चित्तोनीको अन्तिम अवस्थालाई समाधि भनिन्छ। र यसरी चाहिँ गर्न खोजेका त योगीहरूले गर्न खोजेका तर हठ योगद्वारा प्राप्त गर्न खोजे, हठ योगद्वारा सम्भव छैन। नाडी शोधन, चक्र शोधन गरे शरीरमा भित्र नै खोज्ने प्रयास गरे, शरीरभित्र ब्रह्मको वास छैन। पिण्ड में होता तो मरता नहीं कोई, ब्रह्मांड में होता तो दिखता सब कोई, पिण्ड और ब्रह्मांड से न्यारा कहे कबीर सो साई हमारा। पिण्ड र ब्रह्माण्डबाट दुइटै अलग हुनुहुन्छ, पर हुनुहुन्छ, जसलाई चाहिँ हद पार बेहद हे, बेहद पार अक्षर, अक्षर पार होतन हे जागे। सामान्य रूपमा हामीले भन्न सक्ने ब्रह्मज्ञानको प्रकाशमा र ब्रह्मज्ञानबाट रहित भए पछाडि निराकार भन्दा पर त जानै सकिएको थिएन कहिले पनि। त्यही भएर अब ब्रह्मलाई शरीरभित्र खोजौँ भने ब्रह्मको यहाँ वासै छैन। जब हामीले ब्रह्मज्ञान प्राप्त गऱ्यौँ र आत्माको प्रतिबिम्बित, परात्मको प्रतिबिम्बित रूपमा चाहिँ परात्ममा जुन हाम्रो युगल स्वरूपको छवि छ त्यसको प्रतिबिम्ब आत्मामा पर्यो र त्यो आत्माको दिलको प्रतिबिम्ब जीवको दिलमा परेको कारणले गर्दाखेरि त्यो प्रतिबिम्बित रूप भएको कारणले ब्रह्मज्ञानको प्रकाशले हामीले हृदयमा दर्शन गर्न सक्छौँ। तर जसको योभन्दा पहिला त आत्मै कसैको भित्र थिएन, 450 वर्षभन्दा पहिला त, अनि प्रतिबिम्बित स्वरूप कसरी आउन सक्छ परमधाम? त्यही भएर शरीरभित्र आज पो हामीले ब्रह्मज्ञानको प्रकाशमा हृदयभित्रै राज्यको नक्स र छविलाई बसाउन सक्छौँ। अर्श तुम्हारा मेरा दिल है, तुम आए करो आराम। किनभने ब्रह्मज्ञानको प्रकाशले र परमधामको जरा जरा थाहा भएको कारणले युगल स्वरूपको शोभा श्रृङ्गार 7 पटक ब्रह्मज्ञानमा वर्णन गरेको कारणले गर्दाखेरि सागर श्रृङ्गार खिलोक परिक्रमा ग्रन्थमा 7-7 पटक युगल स्वरूपको श्रृङ्गारको वर्णन गरिएको छ, ताकि ब्रह्म आत्माको भित्र अमिट रूपमा यो छाप युगल स्वरूपको छवि चाहिँ बसोस् भनेर बारम्बार उहाँले चाहिँ युगल स्वरूपको वर्णन गर्नुभएको छ, ताकि हाम्रो भित्रको जुन मायाको पर्दाले जुन युगल स्वरूपको स्वरूप छोपेको छ त्यसलाई के गर्नको लागि, मायाको पर्दा दूर गर्नको लागि र त्यो अक्स र त्यो आकार फेरि त्यो कुदिनको लागि र हृदयमा मेटिँदै गएको छ मायाको प्रभावले, यसरी वर्णन गरियो। तर योभन्दा पहिला ब्रह्म आत्मा यो संसारमा आउनुभन्दा पहिला त जीवको भित्र त कहिले पनि मेमोरी त छैन नि त त्यसको, किनभने जीवले त कहिले देखेकै छैन अक्षरातीत परब्रह्म परमात्मालाई, ऊ त अहमको स्वरूप भएर जन्मिएको छ, उसको यस संसारमा प्रकट भएको छ। त्यही कारण जबसम्म अहमता खतम हुँदैन तबसम्म ब्रह्म मिल्दैन। त्यही भएर यहाँ भन्नुहुन्छ त्यो उब्जावे सबै यामे जगत रहत किर्णासम्म तामे, सम्पूर्ण जगत ब्रह्मको इच्छाले उत्पन्न हुँदछ र यो संसार उत्पन्न गर्नेवाला परब्रह्म परमात्मा हुनुहुन्छ। र यदि हामी उहाँलाई चाहिँ किरण स्वरूप मान्यौँ भने, उहाँलाई ज्योति स्वरूप मान्यौँ भने, उहाँको स्वरूप मानेनौँ भने, उहाँबाट एउटा किरणबाट एउटा प्रकाशबाट मात्रै कसरी चाहिँ यो संसारको प्रकृतिको पैदा हुन्छ? यसको उत्तर मलाई दिनुहोस्। श्रीजी पूछे प्रश्न विवेके मेटुवासँगै चित्त देखे ब्रह्म सच्चिदानन्द रूप जगत असत जडको रूप। ब्रह्म के हुनुहुन्छ? सच्चिदानन्द, सत्य चित्त आनन्द हुनुहुन्छ। असत जडम च दुःखम च माया त्रिधारूपम स्मृतम अतस दुई विपरीतम हि सच्चिदानन्द लक्षण। असत जड र दुःख माया हो भने सत्य र चित्त र आनन्द ब्रह्म हुनुहुन्छ। ब्रह्म सच्चिदानन्द स्वरूप जगत असत जड दुःखको र ब्रह्म के हुनुहुन्छ? बिल्कुल विपरीत हुनुहुन्छ यो मायाबाट। भने सत वस्तु से सत्य ही उपजे, सत्य वस्तुबाट त सत्य उत्पन्न हुन्छ नि, गाईबाट त गाईकै बाछा उत्पन्न हुन्छ नि, भैँसी त उत्पन्न हुँदैन।
होइन? बाख्राकोबाट बाख्राको पाठै निस्किन्छन्, भाले त निस्किँदैन। त्यस्तै सत्य ब्रह्मबाट सत्य वस्तु निक्लिनु पर्ने हो, जे छ ब्रह्ममा त्यही निक्लिनु पर्ने हो। द्रव्य असत्यमै असत्य निक्लिन्छ, यदि असत्य छ भने असत्य यो संसार उत्पत्ति हुनुपर्ने। इच्छा रहित ब्रह्म श्रुति के माही उपजित खपत कामेको नहीं। ब्रह्मलाई त इच्छादेखि, मायावी इच्छाबाट, संसारको लौकिक इच्छाबाट परब्रह्म परमात्मा त टाढा हुनुहुन्छ भनेर शास्त्रमा लेखिएको छ। र उहाँबाट यो लौकिक केही पनि इच्छा, उहाँबाट अलौकिक इच्छा गर्नुहुन्छ, तर अलौकिक इच्छा गर्नुहुन्छ। लौकिक सांसारिक इच्छा, सांसारिक कामना उहाँले गर्नु, अकामो धीरो भनेर भनेको छ। अकाम अर्थात् कामनादेखि रहित हुनुहुन्छ ब्रह्म। उपजत खपत माया ते होई वेद शास्त्र मध्ये, जेबाट चाहिँ उत्पन्न हुन्छ र त्यसमा लय हुन्छ त्यो त मोहसागर हो, माया हो। त्यो आदिनारायणको प्रतिबिम्बित रूपको, आदिनारायणको शक्तिले नै यो मायाको संसारको लाई पैदा गर्छ, मेटाउँछ भने परब्रह्म परमात्मा कसरी यो संसारमा हुनुहुन्छ? किरणा सूरज भेद न आए माया ब्रह्म बिच बबुआ। यदि परब्रह्म परमात्मा यो संसारमा हुनुहुन्छ भने सूर्यको किरण र सूर्यमा कुनै पनि भेद हुँदैन भने कसरी चाहिँ यो संसार चाहिँ यस्तो झुट छ, यसको नाश हुन्छ, यहाँ केही कुरा बन्यो भने यसको क्षय हुन्छ भने ब्रह्म चाहिँ अक्षय हुनुहुन्छ, अमर हुनुहुन्छ, अजर हुनुहुन्छ भने यो संसार चाहिँ क्षय हुन्छ, नाश हुन्छ भने कसरी यो अन्तर भयो त? सूर्य र सूर्यको किरणमा केही अन्तर नहुनुपर्ने, फुल र फुलको सुगन्धमा केही अन्तर नहुनुपर्ने, समुद्र र समुद्रको लहरमा केही अन्तर नहुनुपर्ने भने यदि यो संसारको कण कणमा ब्रह्म व्याप्त हुनुहुन्छ भने किन यो संसारको र उहाँको चाहिँ स्वरूपमा भिन्नता भयो त भनेर प्रश्न गर्नुहुन्छ। रहे असत की जात है न्यारी, यहाँ में रहे विचार बहु भारी। सत्य र असत्य दुइटै आकाश जमिनको फरक छ। सत्य भनेको अलग हो, असत्य भनेको अलग वस्तु हो। रहे प्रमाण वचन सब के रे, र मैले युक्तिपूर्वक एकदम प्रमाणपूर्वक मैले यो कुरा भने, शास्त्रको प्रमाण दिएर कि कहिले पनि माया ब्रह्मको रूप हुन सक्नुहुन्न। यो संसारमा यदि कण कण परब्रह्म परमात्मा हुनुहुन्थ्यो भने, ज्योति स्वरूप उहाँ हुनुहुन्थ्यो भने यो संसार लय हुन्थेन, संसार महाप्रलयमा खतम हुन्थेन। परब्रह्म परमात्माको केही न केही गुण स्वभाव यो मायाको भित्र पनि आउनु पर्थ्यो, जुन मैले देखेको छैन भनेर भन्नुहुन्छ। तब योग दर्शनवाला पनि पछाडि हट्दछन्। नाडी शोधन गरेर शरीरमा खोजेर पाइँदैन, ब्रह्माण्डमा पनि छैन भन्ने पछाडि पारको ज्ञान दिन सकेनन्। यहीँबाट उनीहरू के भए? मौन भए। अब वेदान्ती दर्शन आउँदछन् फेरि। फेरि वेदान्ती दर्शन चाहिँ ब्रह्म बिना कछु कहत न त्यही के भन्छन्, हामी त ब्रह्म बाहेक अरू केही पनि भन्दै भन्दैनौँ, ब्रह्म बाहेक अरू केही हामी जान्दै जान्दैनौँ। मायाको अनाथ पुनः कहे, माया सदा ब्रह्म मध्ये। माया के छ? अनादि छ। हामीले चाहिँ ब्रह्मज्ञान निजानन्द सम्प्रदायले मायालाई नाशवान भन्दछ, तर यिनीहरूले के मान्दछन्? मायालाई पनि अनादि मान्दछन् र ब्रह्म पनि अनादि नै छन्। अनि माया र ब्रह्म हमेशा एक अर्काको के भएर हिलमिल भएर रहन्छ। माया माया ब्रह्म हे व्यापक, सर्वदेशीय सर्वलाय। मायाभित्र नै ब्रह्म के हुनुहुन्छ? व्यापक हुनुहुन्छ, सर्वदेशीय हुनुहुन्छ, सर्व खल्विदम ब्रह्म। ब्रह्म के हुनुहुन्छ? चारैतिर कण कणमा सबैतिर व्याप्त। ब्रह्म बिना दूजा जो देखे तिनको हम अज्ञानी लेखे। यदि कसैले चाहिँ यो संसारको प्रत्येक वस्तुलाई चाहिँ परब्रह्म परमात्माको बिना कसैले देख्दछ, चाहे भुसुनादेखिबाट लिएर हात्तीसम्म होस्, उसलाई चाहिँ हामी के मान्दछौँ? अज्ञानी मान्दछौँ। सबैको भित्र ब्रह्म रूप नै देख्नु पर्दछ, परमात्मा नै सबैको भित्र छ कण कणमा भनेर मान्नु पर्दछ, नभए उसलाई हामी अज्ञानी मान्दछौँ। अणुते तुम हस्ती ल्याउ जान एक ब्रह्म सब माही बखान। सूक्ष्म अणुदेखिबाट लिएर हात्तीसम्म सबै परमात्माको स्वरूप छ। इच्छा रहित सत्य न्यारा, उहाँ के हुनुहुन्छ? लौकिक इच्छाबाट पर हुनुहुन्छ। न उहाँ कर्म हुनुहुन्छ, न त उहाँ कर्ता हुनुहुन्छ। यसरी न उहाँ चाहिँ संसारिक कुनै प्राणी जस्तो चाहिँ कुनै कुरा मनमा लिनुहुँदछ। अब यो जब प्रमाण दिँदछन् उनीहरूले भन्दछन् जो तुम सर्वत्र ब्रह्म कयो तब तो अज्ञान कछुए नाइ। के भन्नुहुन्छ श्रीजीले? यदि तपाईँहरूले भन्नुहुन्छ कि परब्रह्म परमात्मा सर्वत्र व्याप्त छन् संसारको भने तब यो संसारमा अज्ञान किन छ? ब्रह्म त ज्ञान स्वरूप हुनुहुन्छ, ज्ञानै ज्ञान हुनुपर्ने, कोही अज्ञानी नहुनुपर्ने। कसैलाई कपुरी क पढ्न आउँदैन, कोही चाहिँ डाक्टर इन्जिनियर भएर बसेका छन्।
तो खटशास्त्र भए काहेको मोहेसी आवत मनमा। यदि ब्रह्म परब्रह्म परमात्मा यही संसारमा पहिलेबाट छन् भने यो छवटा शास्त्र चाहिँ किन बनाउनु पर्यो? तपाईँ भित्र पनि ब्रह्म, म भित्र पनि ब्रह्म, उति हिँडिरहेको कमिलामा पनि ब्रह्म, यो घर देखिरहेछ यसमा पनि ब्रह्म, म बसेको ठाउँमा पनि ब्रह्म, सबै परमात्मै परमात्मा हुनुहुन्छ भने फेरि यो छवटा शास्त्र बनाएर चाहिँ अरूलाई ज्ञान किन दिनुपर्ने? किन गुरु र शिष्य किन हुनुपर्ने? गुरुभित्र पनि परमात्मा हुनुहुन्छ, शिष्यभित्र पनि परमात्मा हुनुहुन्छ भने किन गुरु र शिष्यको भेद किन फेरि? सबैभित्र गुरु पनि ब्रह्म, शिष्य पनि ब्रह्म भने पछाडि एकचोटि यसरी नै वेदान्ती दर्शन र आर्य समाजीको आचार्य दयानन्द सरस्वतीको शास्त्रार्थ भयो। तब वेदान्ती त्यो दर्शनवालाले तिमीमा पनि ब्रह्म छ, ममा पनि ब्रह्म छ भनेर तर्क दियो। ब्रह्म बिना कोही पनि अरू छैन, परब्रह्म परमात्मा बिना अरू कोही पनि छैन। तब दयानन्द सरस्वतीले उनको भ्रम तोड्नको लागि गालामा एक थप्पड हानिदिनुहुन्छ शास्त्रार्थ गर्दा। अनि ती व्यक्तिले सोध्छन्, तपाईँले मलाई किन हात हाल्नुभयो, किन हान्नुभयो एक थप्पड? एउटा शास्त्रार्थमा म शान्तिप्रिय रूपमा म गरिरहेको थिएँ, तपाईँले किन अचानक थप्पड हान्नुभयो भन्दाखेरि दयानन्द सरस्वतीले भन्नु, तिमीले भनेको होइन, तिमीभित्र पनि ब्रह्म छ, म भित्र पनि ब्रह्म छ। अनि म भित्रको ब्रह्मले तिमीभित्रको ब्रह्मलाई एक थप्पड हान्यो, ब्रह्मले ब्रह्मलाई एक थप्पड हान्यो भने त के भयो? कसले कसलाई हान्यो त? आफूले आफूलाई हान्यो। त्यही भएर ब्रह्मले ब्रह्मलाई पिट्यो, त्यही भएर कुनै ठुलो कुरो भएन, तिमीभित्र नै ब्रह्म, म भित्र नै ब्रह्म भनेर भन्दछन्। यसरी उनको अज्ञानता तोड्नु भन्नुको मतलब यिनीहरूले सबैको भित्र ब्रह्म मान्दछन्, जो कि यो संसारमा ब्रह्म हो, सबैभित्र व्याप्त हुन्छ, तर कहाँ? यो संसारमा सम्भव छैन। परमधामको 25 पक्षभित्र चाहिँ राज्य सबैभित्र व्याप्त हुनुहुन्छ। त्यहाँको भुसुनादेखिबाट लिएर हात्तीसम्म त्यहाँको कण कणमा राज्य विद्यमान हुनुहुन्छ। यो सर्वखल्विदम ब्रह्मको सिद्धान्त परमधाममा लागू हुन सक्छ, संसारमा हुन सक्दैन। तर के गरे यिनीहरूले, वेदान्ती दर्शनहरूले परब्रह्म परमात्मालाई संसारभित्रै घटाउने प्रयास गरे, कण कणमा घटाउने प्रयास गरे। त्यसको कारणले गर्दाखेरि बहुत तार्किक कुरा छ है सुन्दर साथी, यसमा चाहिँ तपाईँहरूलाई निन्द्रा पनि आउन सक्छ, तर जसले यसलाई पढ्नुहुन्छ, जसले बुझ्नुहुन्छ, उहाँहरूले आफ्नो सिद्धान्तलाई बहुत राम्रोसँग बुझ्न सक्नुहुन्छ। निराकार सब माही विराजे, इच्छा रहित सदा सब छाजे, हो त जगतको अन्त्य। तपाईँहरूले भन्नुहुन्छ ब्रह्मजी निराकार हुनुहुन्छ, सबैको भित्र विद्यमान हुनुहुन्छ, इच्छा रहित भए पनि अपार शोभाले युक्त हुनुहुन्छ। यदि यस्तो हो भने परब्रह्म परमात्मा इच्छा रहित हुनुहुन्छ भने मेरो यो संशयलाई मेटाइदिनुहोस् कि यो जगत चाहिँ कोबाट प्रकट हुन्छ, यो संसार चाहिँ कोबाट प्रकट हुन्छ? यदि ब्रह्म इच्छाबाट रहित हुनुहुन्छ भने, केही इच्छा गर्नु हुँदैन भने फेरि संसार कसले प्रकट गर्छ त? संसार के कारणले पैदा हुन्छ त? ब्रह्म विषय माया कसो नाइ तिन काल नै। ब्रह्ममा परब्रह्म परमात्मामा मायाको अस्तित्वै छैन, काल पनि छैन। फेरि अनि तपाईँहरूले के भन्दै हुनुहुन्छ, मायालाई अनादि पनि भन्दै हुनुहुन्छ, अनि परब्रह्म परमात्मालाई सर्वत्र व्यापक पनि भनिराख्नु भएको छ। ब्रह्म मध्ये माया कौन विध तिन काल नै आए। मलाई यो कुरा भनिदिनुहोस् कि यो भेदलाई बताइदिनुहोस् कि यदि मायाको भित्र परब्रह्म परमात्मा हुनुहुन्छ भने कसरी त्यो सम्भव छ? परमात्मा त तिनै कालमा प्रवेश गर्न सक्नुहुन्न, उहाँ त के हुनुहुन्छ, समयबाट पर हुनुहुन्छ, समयको अवधिबाट उहाँ पर हुनुहुन्छ भने उहाँलाई सर ब्रह्मविद कैलाशे भेद कौ सम्झाए। अनि त मायाको अन्दर, मायाको भित्र परब्रह्म परमात्मा कसरी विद्यमान हुन सक्नुहुन्छ? पुनः अनाद माया कि कही कौन भात है सोए। फेरि तपाईँहरूले फेरि के भन्दै हुनुहुन्छ, मायालाई पनि अनादि भन्दै हुनुहुन्छ। त्यसो भए मलाई साकार र निराकार के हो यो कुरा पनि सम्झाइदिनुहोस्। साकार ब्रह्म साकार हुनुहुन्छ, साकार हुनुहुन्छ भने यो संसारभित्र हुनुहुन्छ कि संसारको बाहिर हुनुहुन्छ, कुन तत्त्वले बन्नु भएको छ, त्यो कुरा पनि सम्झाइदिनुहोस्। यो भेद मजाले सम्झाइदिनुहोस्। भिन्न आत्मा, यसरी चाहिँ वेदान्तको आचार्यसँग चाहिँ कुम्भको मेलामा बहुत ज्यादा वाद विवाद हुँदछ। कोही कहे सब ब्रह्म है तब तो अज्ञान कछुए नाइ। श्रीजीले के भन्नुहुन्छ, यदि ब्रह्म सबैतिर व्याप्त हुनुहुन्छ भने कसैभित्र अज्ञानी रहनु भएन। त्यसो भए सो खटशास्त्र भएका आएको भने यो छवटा शास्त्रको उत्पत्ति किन भयो, यो पनि सोध्नुहुन्छ। जब सबै कुराको कार्ड राखिदिनुहुन्छ तब यिनीहरू छक्क पर्छन्। छ दर्शनको शास्त्रका आचार्यहरू पनि भन्दछन् तपाईँको यो मत त बहुत ज्यादा न्यारा रहेछ, बहुत ज्यादा अलग रहेछ यो मत त। यो मतको विषयमा हामीले पहिले यो कुरा कहिले पनि पहिला थाहा भएन। तपाईँ भन्नुहोस्, तपाईँको कुन आधारमा, कुन चाहिँ शास्त्रको आधारमा तपाईँको यो मत स्थापित छ? तब सब मत मार्ग मिल के कहो श्री जी सुविख्यात, अपने मत हम सब कही, अब आप कहो साक्षात, तपाईँ भन्नुहोस् अब कौन शास्त्र में कहाँ कहिए सो हम कह दो साख, कुन शास्त्रमा कहाँ लेखिएको छ? अनि तपाईँहरूको बाटो त नयाँ रहेछ, त्यसको विषयमा भन्नुहोस्, अच्छी तरह अच्छी राम्रोसँग चाहिँ भन्नुहोस् भनेर भन्नुहुन्छ। तब श्रीजीले जवाब दिनुहुँदछ, कही व्यास हरवंश में देखो सन्त विचार। हे सन्तजनों, हे आचार्यगण, तपाईँहरूले यदि यो सम्प्रदायलाई, यो मार्गलाई बुझ्नु छ भने सबभन्दा पहिला हरिवंश पुराणलाई खोलेर हेर्नुपर्छ। हरिवंश पुराणमा वेद व्यासले चाहिँ जन्मजयलाई चाहिँ के कुरा भन्नुभएको छ त्यो कुरालाई विचार गर्नुपर्दछ। के भन्नुभएको थियो वेद व्यासले? कही अनौ व्यास नृप सुन पुछत सोए, ब्रह्म रूप मुनि प्रकट है दुर्घट सप्ते जोए। बोलो श्री प्राणनाथ प्यारे की जय। के भन्नुहुन्छ? यस्तो अनहोनी घटना घट्नेवाला छ कलियुगको अन्तिम समयमा, जब चाहिँ के हो त त्यो अनहोनी घटना सोध्दछन्, ब्रह्म स्वरूप अर्थात् ब्रह्म मुनि चाहिँ त्यही ब्रह्मको स्वरूपको रूपमा चाहिँ प्रकट हुनेछन्। ब्रह्म मुनि चाहिँ ब्रह्म तदोगत हुनेछन् र उनीहरू यो संसारमा पैदा हुनेछन्, प्रकट। नृप तब पुछि व्यास सो शङ्का सोए। तब राजा जन्मेजयले सोध्नुहुन्छ व्यासजीलाई कि शङ्कादिक देखिनबाट यति धेरै ऋषिहरू भए, के कोही पनि ब्रह्म स्वरूप भएनन्, ब्रह्मज्ञानी कोही पनि भएनन्? यत्रो संसार बनेको कति करोडौँ वर्ष भयो, अहिलेसम्म ब्रह्मको स्वरूप कोही पनि हुन सकेको छैन त भनेर सोध्नुहुन्छ। अनि व्यासले नृपलाई के भन्नुहुन्छ? वो भए नै कोही काला हु हे प्रकट कलियुग में प्रकट आएके। आजसम्म यत्रो संसार पैदा भयो, यत्रो ऋषि महर्षिहरू प्रकट भए, संसार सबै क्षय भयो, नाश भयो, कति संसार बने मेटिए, तर आजसम्म कुनै पनि कालमा ब्रह्म सृष्टि यो संसारमा प्रकट भएका छैनन्। त्यो ब्रह्म सृष्टि जो चाहिँ कहिले पनि प्रकट भएका थिएनन्, उनीहरू चाहिँ यो कलियुगमा 28औं कलियुगमा प्रकट हुनेछन्। उत्तम पुरुष बिना औरको देवी देव न ध्याए। अनि के भन्नुहुन्छ? ती ब्रह्म सृष्टि जो चाहिँ अभाविनो भविष्यन्ति मुनयो ब्रह्म रूपेण उत्पन्नाय कलियुगे प्रधान पुरुष आश्रय। कलियुगमा चाहिँ उत्तम पुरुष परमात्माको प्रकटीकरण हुन्छ र उहाँसँग चाहिँ कथा योगेन तान सर्वान पूजिष्यन्ति मानवा यस्य पूजा प्रभावेण जीव सृष्टि सम्बन्ध। र ब्रह्म सृष्टिको पनि उत्पत्ति हुन्छन् र उनीहरूको पूजा गर्न मात्रैले पनि जीव सृष्टिले पनि अखण्ड मुक्ति प्राप्त गर्नेछन् भनेर भविष्य पुराणमा लेखिएको छ। अनि ती ब्रह्म आत्माहरू कस्तो हुनेछन्? कथा योगेन तान सर्वान पूजिष्यन्ति मानव, उनीहरूको आचरण यस्तो श्रेष्ठ हुनेछ ती ब्रह्म आत्माहरूको। ती ब्रह्म आत्माहरू यति आचरणशील हुनेछन्, सिद्धान्तमा अडिग रहनेछन्। उनीहरूको के हुन्छ? सबभन्दा ठुलो पहिचान के हुनेछ? ती ब्रह्म आत्माहरू कसरी चिनिनेछन् त? उनीहरू कसरी अलग देखिनेछन् त संसारमा? ती ब्रह्म आत्माहरूको पहिचान कस्तो हुनेछ भन्दाखेरि उत्तम पुरुष बिना औरको देवी देव न ध्याए। जुन गीतामा जुन लेखिएको छ, क्षर सर्वाणी भूतानि कुटस्थो अक्षर उच्यते उत्तम पुरुषतो अन्य अन्य परमात्मा इति उदाहरित। ती ब्रह्म आत्माहरूले जुन गीतामा उत्तम पुरुषको रूपमा व्याख्या गरिएको छ, जुन अक्षरातीतलाई व्याख्या गरिएको छ, ती उत्तम पुरुषको बिना अरू कुनै पनि देवी देवताको ध्यान जप तप पूजा पाठ उनीहरूले गर्दैनन्। सुन्नुहोस् है प्रमाण, ब्रह्म आत्माको सबभन्दा ठुलो निशान के हुनेछ? उत्तम पुरुष बिना औरको देवी देव न ध्याए। उत्तम पुरुष परब्रह्म परमात्मा बिना एक राज्य सिवाय, एक प्राण प्रियतम सिवाय, एक धामधनी बाहेक, एक प्राण बल्लभ बाहेक अरू कुनै पनि देवी देवताको चाहिँ ध्यान गर्दैनन्, उनीहरूको उपासना गर्दैनन्। अकथ कथा नौतन कहे, अनि उनीहरू चाहिँ अलौकिक ज्ञानको चर्चा गर्नेछन्, जुन कुरा चाहिँ आजसम्म कसैले पनि सुनेका थिएनन्, त्यस्तो अलौकिक कुरा गर्नेछन्। ए व्यास नृपसो कही बहुत विध विस्तार। अनि उनीहरू चाहिँ पतिव्रता साधनलाई मान्नेवाला हुनेछन् र अनन्य प्रेम लक्षणा भक्तिलाई अपनाउने वाला हुनेछन्। नवधा भक्तिबाट पर हुनेछ। नवधा से न्यारा कयो चौधे भुवन में नाई। अनि चौधे भुवनमै त्यो प्राप्त हुँदैन, नवधाबाट न्यारा हुन्छ त्यो अनन्य लक्षण भक्ति। तब के भन्नुहुन्छ? ए व्यास नृपसो कही बहुत विध विस्तार, तिनकी साक्षी देत हो देखो सन्त विचार। तब व्यास नृपलाई के भन्नुहुन्छ कि यो तपाईँले बहुत विस्तारपूर्वक भन्नुभयो, त्यसको साक्षी पनि म दिँदछु। त्यो साक्षी दिनुहुन्छ, त्यही अभाविन भविष्यन्ति मुनय ब्रह्म रूपेणको साक्षी दिनुहुन्छ। यहाँ भात वेद उपनिषदमै विध विध कई बनाए। अनि उहाँहरूको ती ब्रह्म आत्माहरूको प्रकटीकरणको विषयमा वेद र शास्त्रमा पनि ठाउँ ठाउँमा प्रमाण दिएको छ। और अष्टादश पुराणमै आगम शास्त्र लेखा है र 18 पुराणमा पनि ती ब्रह्म मुनिहरूको आगमन, कलियुगमा विजय अभिनन्दन बुद्ध निष्कलङ्क स्वरूपको आगमनको विषयमा धेरै प्रमाणहरू दिएको छ। जो ग्राहक या वस्तु सो लेवे चित्त लाए ताको वेद उपनिषदले हमले सम्झाए। र जो पनि आचार्य परमधामको अलौकिक ज्ञानको जिज्ञासु हुनुहुन्छ तपाईँहरूले ध्यानपूर्वक सुन्नुहोला, ध्यानपूर्वक ग्रहण गर्नुहोला। तब सबैजनाले के सोच्नुहुन्छ कि हामीलाई यो एन्सरले, यो उत्तरले हामीलाई सन्तुष्टि मिलिरहेको छैन, हामीलाई तपाईँको धाम, क्षेत्र, सम्प्रदाय के हो राम्रोसँग हामीलाई उत्तर दिनुहोस्। अनि जसरी हामीले आफ्नो धाम, क्षेत्र, सम्प्रदाय, शाला, हैन, आचार्य सबै भनेका थियौँ, त्यो कुरा तपाईँले पनि हामीलाई भनेर सुनाउनुहोस् कि तपाईँ कुन सम्प्रदायमा आबद्ध हुनुहुन्छ, कुन सिद्धान्तलाई मान्नुहुन्छ, तपाईँको धाम कुन हो, देवी कुनलाई मान्नुहुन्छ, सबै कुराको पुस्ता गर्नु। करके गर बोले सब बोले प्रश्न विविध विस्तार, शाखा शिखा कहु आफ्नै फेर कहु सूत्र विचार। तपाईँको शाखा के हो, शिखा के हो, अनि तपाईँको सूत्र के हो, अनि सेवन भन्नुहोस्, इष्ट भन्नुहोस्, मन्त्र भन्नुहोस्, देवी भन्नुहोस्, शाला भन्नुहोस्, जो सबै कुरा भन्नुहुन्छ, कुन सम्प्रदाय हो यो पनि भन्नुहोस्, तब मात्रै हामी तपाईँको कुरालाई विश्वास गर्नेछौँ। तब सबैलाई कृपा गर्नेवाला श्री प्राणनाथजीले के भन्नुहुन्छ कि हे सन्तजन, तपाईँहरूको उत्तर म अवश्य दिनेछु। अखत भेद अद्भुत चित्त सुनो तुम, यो चाहिँ एउटा एकदम गुह्य भेद हो, आजसम्म कसैसँग प्रकट नभएको यो भेद हो। त्यो भेदलाई तपाईँहरूले चाहिँ हृदयमा विचार गरेर सुन्नुहोस्। श्रुति स्मृति की साक्षी, म तपाईँहरूलाई श्रुति वेदको उपनिषदको साक्षी दिन्छु तथा स्मृति मनुस्मृति धर्मशास्त्रको पनि म के दिन्छु, प्रमाण दिएर तपाईँलाई यो सम्झाउँछु। बिना प्रमाण म केही पनि भन्दिनँ, प्रमाणसहित तपाईँलाई भन्ने छु। तपाईँहरूले चाहिँ एकदम चित्त दिएर चाहिँ सुन्नुहोस् कि हाम्रो सम्प्रदाय के हो, हामीले कसलाई मान्दछौँ, हामीले कसरी चाहिँ अगाडि बढ्दछौँ, कुन कुन कुरालाई चाहिँ लिएर अगाडि बढ्दछौँ, हाम्रो पद्धतिको विषयमा सुन्नुहोस्। जुन पद्धतिलाई पहिले नै माहेश्वर तन्त्रमा भगवान शिवले उमालाई सुनाएका थिए कि यसरी विन्ध्याचल पर्वतको उपर सुन्दर धाम सुहाए, विन्ध्याचलको पर्वतको माथि चाहिँ पद्मावतीपुरी धाम भन्ने छ र त्यो पद्मावतीपुरी धाममा ब्रह्म मुनिहरू प्रकट हुनेछन् र उहाँहरूको पद्धति कस्तो हुनेछ भनेर चाहिँ शिवले पहिले पार्वतीलाई सुनाउनु भएको थियो। सतगुरु ब्रह्मानन्द हे सूत्र हे अक्षर रूप। अनि आनन्दमय उहाँहरूले कुनै सतगुरु भनेको कुनै देवी देवता, कुनै आचार्य, कुनै शरीर तनलाई मान्ने छैनन्। के मान्ने छन्? सतगुरु ब्रह्मानन्द हे। सतगुरु कसलाई मान्ने छन्? आनन्द स्वरूपवाला ब्रह्मलाई नै, परमात्मालाई नै सतगुरु मान्ने छन्। सूत्र हे अक्षर रूप र आफ्नो सूत्र अर्थात् जनेऊ, जनेऊ केलाई मान्ने छन्? अक्षर ब्रह्मलाई नै आफ्नो जनेऊ मान्ने छन्। शिखा सदा इनसे परे र आफ्नो शिखा कसलाई मान्ने छन्? क्षर अक्षरदेखिबाट पर अक्षरातीतलाई नै। अनि चेतन चित्त जो अनु अनि चितघन स्वरूप परमात्मालाई उहाँहरूले के मान्ने छन्? शिखा मान्ने छन्। अनि के भने स्कन्द पुराणमा पनि के भनिएको छ? ब्रह्मानन्दम परम सुखम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतम गगनम सदृशम तत्त्वमस्यादि लक्षणम एको नित्यम विमलचलम सर्वदा साक्षी रूपम भावातीतम त्रिगुणम रहितम सद्गुरुम तम नमामि। सद्गुरु कसलाई भनेको छ? जो चाहिँ परब्रह्म परमात्मा अक्षरातीत श्री राजजी नै सतगुरु मेरे श्यामजी मे अहनिस चरणे रहूं सनमन्द मेरा यही सो मे ताथे सदा सुख लहूं। सतगुरु मेरो को हुनुहुन्छ? श्यामजी, अर्थात् पूर्ण ब्रह्म परमात्मा। सतगुरु ब्रह्मानन्द हे, आनन्द स्वरूपवाला, सबैलाई आनन्द दिनेवाला, आनन्दको मूल स्रोत को हुनुहुन्छ? सतगुरु चाहिँ हाम्रोमा कुनै व्यक्तिलाई सतगुरु मान्ने जरुरत छैन, गुरु हुन सक्छ। गुरुको अर्थ के हुन्छ? गु अर्थात् अन्धकार, रु अर्थात् प्रकाश। अन्धकारबाट प्रकाशतिर लिएर जाने व्यक्तिलाई गुरु मान्न सकिन्छ। सतगुरुको शोभा केवल अक्षरातीतलाई मात्रै दिन सकिन्छ। अनि हामीले कुन चाहिँ सूत्र जनेऊ धारण गर्छौँ भने यद अक्षरम परम ब्रह्म तत् सूत्रम इति धारयेत् सूचना सूत्रमित्याह सूत्रम नाम परम पदम तत्सूत्रम विदितम येन स विप्र वेद पुरागा। हामीले चाहिँ अक्षर ब्रह्मरूपी सूत्रलाई चाहिँ धारण गर्ने, अक्षर जनेऊ धारण गरिन्छ नि, जुन चाहिँ मातृऋण, पितृऋण, आचार्य ऋण भनेर चाहिँ तीनवटा गाँठ लगाइन्छ हो, त्यो सूत्र चाहिँ हामी अक्षर ब्रह्मरूपी सूत्रलाई। अनि शिखा हाम्रो टुप्पी कस्तो हुन्छ? शिखा ज्ञानमय यस्य विविधम ब्रह्मोपनिषदमा छ यो उपवीतम तन्मे ब्राह्मण्यम सकलम तस्येति ब्रह्म विदो विदो चिदेव पञ्चभूतानि चिदेव भुवन। हाम्रो शिखा कस्तो हुनेछ? ज्ञानमय शिखा हुनेछ। बाहिरी शिखा त यो बाहिरी रूप हो, टुप्पी पाल्ने, तर शिखाको अर्थ के हुन्छ? जसको भित्र ज्ञान छ, ज्ञानको प्रकटीकरण जसको भित्र छ, ज्ञानलाई जसले धारण गरेको छ उसलाई नै के छ? शिखा धारण गर्ने अधिकार छ। नभए यत्तिकै टुप्पी लामो पालेर मात्रै केही हुनेवाला छैन। त्यस्तै सेवन हे पुरुषोत्तम, हामीले कसलाई सेवन गर्छौँ? पुरुषोत्तम। पुरुषोत्तम अर्थात् पुरुषमा सबभन्दा उत्तम। द्वाविमौ पुरुषौ लोके क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थो अक्षर उच्यते। उत्तम पुरुषको अनन्य परमात्मा इति त्यो दाहिर्त अर्थात् सेवन। हामी कसको सेवन गर्छौँ? हामी कुनै देवी देवताको सेवन गर्दैनौँ, कुनै 14 लोकभित्रको कुनै पनि शक्तिको हामी सेवन गर्दैनौँ। 14 लोकलाई पार गरे पछाडि पनि न सुमङ्गला शक्तिको गर्छौँ, न अवरोधिनी शक्तिको गर्छौँ, रोधिनी शक्तिको पनि हामी गर्दैनौँ। हामी त्यस्तै अव्याकृत ब्रह्म, शब्दिक ब्रह्म, केवल ब्रह्म, सत्स्वरूप ब्रह्मको पनि या अक्षर ब्रह्मको पनि हामी ध्यान गर्दैनौँ। हामी उत्तम पुरुष अर्थात् सेवन हे पुरुषोत्तम, पुरुषमा उत्तम को हुनुहुन्छ? साक्षात् अक्षरातीत श्री राज्य गोत्र चिदा। अनि हाम्रो गोत्र कसैको कौण्डिन्य गोत्र होला, कसैको गौतम गोत्र होला, कसैको के गोत्र होला, कसैको के गोत्र होला। ए गोत्र हामी त यो गोत्रको भन्छौँ नि हामी। अनि त्यो गोत्र कहाँबाट सुरु भयो? जसले चाहिँ त्यो मार्ग चलायो, जसले चाहिँ मूल जडमा जो छ पूर्वजमा, उसलाई गोत्र, उसको नामबाट गोत्र राख्ने गरिन्छ। अनि अब गोत्र चिदानन्द, हाम्रो गोत्र के हो? चिदानन्द अर्थात् चित साक्षात् परमात्माको चितघन स्वरूप हुनुहुन्छ, उहाँको आनन्द नै के हो? हाम्रो गोत्र हो। परम किशोरी इष्ट है, अनि किशोरी स्वरूपवाला श्यामाजी नै को हुनुहुन्छ? हाम्रो इष्ट हो। देवताको अर्धाङ्गिनीलाई इष्ट भनिन्छ, आनन्द स्वरूपलाई। अनि परम किशोरी इष्ट है, हाम्रो इष्ट को हुनुहुन्छ? श्यामाजी हुनुहुन्छ। पतिव्रता साधन हो। अनि हामी कस्तो साधनलाई मान्छौँ? अघि भनियो नि, व्यासले उदाहरण दिनुभएको थियो नि त, ब्रह्म सृष्टि कस्तो हुन्छन्? एक परब्रह्म परमात्माको बिना अरू कसैको पनि ध्यान गर्दैनन्, कसैप्रति पनि भजन भक्ति गर्दैनन्। त्यही भएर पतिव्रता नारीले जसरी आफ्नो पति बाहेक सपनामा पनि अरू पुरुषलाई चाहँदैनन्, अरू पुरुषको कल्पना गर्दैनन्, त्यस्तै ब्रह्म आत्माहरू पनि एक परमात्मालाई मात्रै आफ्नो हृदय धाममा विराजमान गर्छन् र उहाँको सिवाय अरू कुनै पनि व्यक्तिलाई आफ्नो हृदयमा, कुनै पनि शक्तिलाई आफ्नो हृदयमा स्थान दिँदैनन्। अनि अगाडि भन्नुहुन्छ श्री जुगल स्वरूपको जाप हे मन्त्र तारतम सोए। अनि हामी कसको जाप गर्छौँ? हाम्रो जाप नै, जाप कसको गर्छौँ? जाप लगाउँछ नि मान्छेले, जप गर्छन् नि। हामी कसको जाप गर्छौँ? युगल स्वरूप श्री राज श्यामाजीको हामीले जाप गर्छौँ। राज श्यामा, राज श्यामा, राज श्यामा, राज श्यामा, हामी युगल स्वरूप श्री राज श्यामाजीको जाप गर्दछौँ। मन्त्र तारतम सोए। अनि हाम्रो मन्त्र के हो? तारतम नै हाम्रो मन्त्र हो। निजनाम श्री साहेबजीदेखिबाट लिएर होइन अन्तिमसम्म आयु आनन्द अखण्ड घरको श्री अक्षरातीत कर्ता। हाम्रो मन्त्र के हो? यही हो, तारतम मन्त्र नै हाम्रो मन्त्र हो। कुनै अरू गायत्री मन्त्र, यो मन्त्र त्यो मन्त्र हाम्रो होइन। हाम्रो ब्रह्म विद्या देवी सही। अनि हाम्रो विद्या के हो? पराविद्या अपराविद्या हुन्छ, जसमा चाहिँ ब्रह्म विद्या, जसले चाहिँ पराविद्या, जसले चाहिँ ब्रह्मलाई चिन्न सकियोस्, जुन ज्ञानद्वारा चाहिँ ब्रह्म परमात्मा परब्रह्मलाई चिन्न सकियोस्, उहाँलाई नै के भनिन्छ?
पराविद्या भनिन्छ। ब्रह्म विद्या देवी चाहिँ हाम्रो विद्या के हो? ब्रह्म विद्या। ब्रह्म ज्ञानलाई हामी के मान्छौँ? देवी मान्छौँ। विद्यारूपी ज्ञान जसबाट प्राप्त हुन्छ उसलाई नै हामी के मान्छौँ? देवी। र यो ब्रह्म विद्या, ब्रह्म ज्ञान नै हाम्रो के हो? देवी हो। पुरी नौतन मम जोय, अनि सबैको अलग अलग पुरी छ, कोही हरिद्वार, कोही नासिका, कोही प्रयाग, कोही उज्जैन। तर हाम्रो पुरी के हो? नौतन पुरी नै हाम्रो पुरी हो। किनभने सब पुरीमै उत्तम नौतन पुरी, जहाँ चाहिँ साक्षात सद्गुरु प्रकट हुनुभयो, यो सद्गुरुद्वारा ज्ञानको प्रकटीकरण भयो र त्यो स्थान पवित्र भयो। त्यहाँबाट जमुनाजीको प्रकट गर्नुभयो भने खलखलाउँदै जमुनाजीको प्रकट गर्नुभयो। त्यही भएर चाहिँ के भनियो? नौतनपुरीलाई, जुन शोभा नौतनपुरीलाई प्राप्त छ, जागृत बुद्धिको ज्ञान आयो त्यहाँ। एते दिन सुपन में होती बुद्ध सुपन, सो बुद्धजी जागृत बुद्धले प्रगटे पुरी। एते दिन त्रैलोक में होती बुद्ध सुपन, सो बुद्धजी जागृत बुद्धले प्रगटे पुरी गर्नुभयो। नौतनपुरीमा सबभन्दा पहिला आउनुभयो। त्यही भएर नौतनपुरीलाई के मानियो? पुरी मानियो। अरू कुनै यो बद्रिका, केदारनाथ उसलाई मानिएन पुरी, नौतनपुरीलाई पुरी मानियो। अनि यस्तै 78 सौपका शाखा सही, अनि 108 पक्ष चाहिँ हाम्रो के हो? शाखा हो। 82 पक्ष सुखदेवको, 83 पक्ष कबीरजीको, र बचेको 25 पक्ष के हो? हामी ब्रह्म आत्माको। टोटल गरेर कति हुन्छ? 108वटा पक्ष हुन्छ परमधामको। 108वटा माला जपेर चाहिँ परमधाम जाने होइन, बल्कि 108लाई यो 83 पक्ष पार गरेर परमधाममा प्रवेश जब हामी गर्छौँ 25 पक्षमा, अनि हामी परमधाममा रमण गर्छौँ, तब मात्रै हामी 108 माला हृदय रूपी मनमा जाप गर्नु पर्यो। बाहिर माला फेरेर केही पनि हुँदैन। माला फेर त जुग भया फेरेन मनका फेर। माला फेर्दा फेर्दै युग बित्छ, मनको फेर कहिले पनि फेरिँदैन। त्यसको लागि 25 पक्ष परमधाममा रमण गर्नै पर्छ। साला हे गोलोक, अनि हाम्रो साला कहाँ हो? गोलोक हो। गोलोकमा हामीले के गरेका छौँ? नित्य वृन्दावनमा हामीले रासको लीला गरेका छौँ। र त्यो रासको लीलालाई त्यहीँ सबलिकको महाकारणमा लगेर अखण्ड गरेका छौँ। जब हामी चितवनी गर्छौँ नि, अनि हामी चितवनी गर्दाखेरि हामी यहाँ संसारबाट जाँदाखेरि हामी ब्रज र रासको अखण्ड लीला पनि हेर्दै जान्छौँ। त्यहाँ एकछिन रोकिएर एकछिन त्यहाँ अडिन्छौँ अनि ब्रज र रासको लीला पनि हेर्छौँ कि हामीले यो लीला गरेका थियौँ पहिले। भनेपछि हाम्रो एकछिन विश्राम गर्ने ठाउँ कहाँ हो? चितवनी गर्दाखेरि नित्य वृन्दावनमा हामी एकछिन विश्राम गर्छौँ। त्यही भएर जहाँ गएर थोरै देर विश्राम, धर्मशालामा मान्छे विश्राम गर्छ नि गएर एकछिन केही समयको, त्यहाँबाट फेरि अगाडि गन्तव्यमा हिँड्छ। त्यस्तै हाम्रो शाला के हो? गोलोक। त्यहाँ गएर हामी केही देर विश्राम गरेर फेरि परमधाम अगाडि जाँदा थकाइ लाग्छ नि त, होइन? त्यही भएर एकछिन विश्राम गर्नु पर्यो। त्यही भएर नित्य वृन्दावनलाई के मानिएको छ? शाला मानिएको छ। शाला हे गोलोक सतगुरु चरणको क्षेत्र है। अरूले चाहिँ कुनै परशुराम क्षेत्र भने, कुनैले वाल्मीकि क्षेत्र भने, कुनैले नैमिषारण्य क्षेत्र भने, कसले के भने, र सतगुरु चरणको क्षेत्र, सतगुरुको चरण नै हाम्रो के हो? क्षेत्र हो। सतगुरुको चरणमा पुगे पछाडि हाम्रो क्षेत्रमा हामी आइपुग्यौँ, हाम्रो स्थान आइपुग्यो। त्यही भएर जहाँ जाए सब शोक, जहाँ गएपछि हाम्रो सबै मनको सन्ताप मेटिन्छ। हृदयको सम्पूर्ण जुन हृदयमा भएको जति पनि कलुषित छ सबै भावना सबै मेटिन्छ सतगुरु चरणमा गएपछि। सुख विलासमा है नित्य वृन्दावन ऋषि महाविष्णु है जोय। सुख विलासको स्थान कहाँ हो हाम्रो? जहाँ गएर हामी आनन्द लीला गरेका थियौँ हामीले, नित्य वृन्दावन नि सुख विलासको स्थान हो। र ऋषि हाम्रा को हुन्? महाविष्णु नै हाम्रा ऋषि हुन्, जो चाहिँ के गर्नेछन् अन्तिम समयमा सबलाई चाहिँ असराफिलले सुर फुके पछाडि गएर सबैलाई जगाउने काम कसले गर्ने? भगवान विष्णुलाई जब तारतम्य ज्ञान पाउनुहुन्छ अन्तिम समयमा, तब सम्पूर्ण जीव पनि जागृत हुन्छ। त्यही कारणले उहाँलाई के को शोभा दिएको छ? ऋषिको शोभा दिएको छ महाविष्णुलाई। वेद हमारो सो समय, चार वेद हाम्रो वेद होइन। चार वेदमा के छ? परब्रह्म परमात्माको विषयमा प्रमाण त दिएको छ, तर सम्पूर्ण प्रमाण त्यसमा छैन। रहस्य खुल्दैन चार वेदमा, त्यो ढोका खुल्दैन परमधाममा। त्यही भएर वेद हमारो सो समय पाँचौँ वेद भनिन्छ नि। ब्रह्मजीको पहिला पाँचवटा मुख थियो अरे, त्यो पाँचवटा मुखमा चाहिँ ले चाहिँ स्वसम वेद गायन गर्थे अरे। अनि यो अहिलेलाई होइन है, यो तिमीले गायन गर्ने होइन भनेर ब्रह्मजीको टाउको काटिएको भन्ने पनि प्रसङ्ग आउँछ पुराणमा। शिवजीले शिव ब्रह्माजीको टाउको काटेको 5वटा उनको मुख थियो अरे, चतुर्मुख ब्रह्मको पहिला 5वटा मुख थियो अरे, 4वटा मुखबाट त उनले वेदको उच्चारण गर्नुहुन्छ ब्रह्मले होइन, तर पाँचौँ मुखबाट सोसम वेदको उच्चारण गर्दाखेरि उहाँलाई त्यो शोभा मिल्न सकेन र उहाँको गर्दन काटियो भन्ने पनि पौराणिक आख्यान आउँछ। भन्नुको मतलब के हो, यो सोसम वेद चाहिँ ब्रह्म सृष्टिहरूलाई नै दिएर चाहिँ उहाँहरूको समयमै आउने चाहिँ एउटा शोभा पहिलेबाट प्राप्त भएको थियो, जसको कारणले गर्दा यो प्रकटीकरण पहिला हुन सकेन, न मोहम्मद साहेबबाट हुन सक्यो न अरू कसैबाट हुन सक्यो। यसरी वेद हमारो सोसम है, हाम्रो वेद के हो? सोसम, सम्पूर्ण धर्मग्रन्थको सार, सम्पूर्ण सार गर्भित कुरा, कुलजम, कुल अर्थात् सम्पूर्ण ब्रह्मज्ञानमा के छ? कुलजम, सबै धर्मग्रन्थको सार तत्व ल्याएर राखिदिनु भएको छ। त्यही कारणले गर्दाखेरि यो चाहिँ हाम्रो वेद के हो? तीर्थ जमुना सोय, अनि संसारको नदी नालालाई हामी तीर्थ मान्दैनौँ। हाम्रो तीर्थ के हो? अखण्ड यमुनाजी नै हाम्रो के हो? तीर्थ। जहाँ गएपछि हामी चितवनीमा जाँदाखेरि त्यहाँ स्नान गर्छौँ, दुधभन्दा पनि श्वेत मिश्रीभन्दा पनि मिठो जमुनाजीको हामी रसपान गर्छौँ, त्यसमा स्नान गर्छौँ जहिले पनि चितवनीमा। त्यो चाहिँ हाम्रो के हो? तीर्थ हो। शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतको ज्ञान। अनि हाम्रो शास्त्र के हो? भागवत चाहिँ हाम्रो शास्त्र हो। हामीले भागवतको प्रमाण लिनुपर्छ। जब जब हामीले कुनै कुरामा चाहिँ हामीलाई दुविधा हुन्छ, कुनै कुरालाई सिद्ध गर्न गाह्रो पर्छ, हामीले भागवतलाई चाहिँ साक्षी बनाएर यसको पञ्च अध्याय रासको गरिमालाई अगाडि ल्याएर चाहिँ त्यसको प्रमाण दिएर चाहिँ परब्रह्म परमात्माको लाई सिद्ध गर्न सकिन्छ। त्यही भएर भागवत चाहिँ हाम्रो प्रमाण हो, त्यसलाई प्रमाणको रूपमा पेश गर्नु, न कि भागवतलाई चाहिँ सबभन्दा उच्चमा राखेर ब्रह्मवाणीलाई मुनि राख्नु। बुद्ध जागृतको ज्ञान अनि हाम्रो के हो? ज्ञान के हो? जागृत बुद्धिको हाम्रो ज्ञान हो। यसमा संसारमा के थियो? सपनाको बुद्धि थियो, त्यही कारणले भेद खुल्दैन थियो शास्त्रको, र जागृत बुद्धिको ज्ञानले चाहिँ भेद सम्पूर्ण खुल्दछ। कुलमूल हमारो आनन्द है, अनि हाम्रो कुल मूल के हो? आनन्द हो। मान्छे कुल पूजामा लागि पर्छन् नि, ए पितृ पूजा, कुल पूजा, वर्षमा एकचोटि राँगो काट्नुपर्ने, खसी काट्नुपर्ने, दुनियाँदारी हुन्छ नि कुलको पूजा, कोही उफ्रिने, कोही बौलाउने, कोही रगत छाड्ने, कोही त्यहाँभित्र पस्ने नहुने, मुटु काम्न थाल्ने, होइन, अनेक खालका हुन्छन् नि कुल देवता, पितृदेवता। हामीले त उहिले हात धोएको कुल देवता, पितृदेवताको। जब ब्रह्मज्ञान लिए पछाडि कुल देवता पितृलाई भज्यो भने पितृलोकमा पुग्छौ, देवतालाई भज्यो भने देवलोकमा पुग्छौ, होइन, जडलाई पुज्यो भने जड हुन्छौ, भूतलाई पुज्यो भने भूत हुन्छौ भनेर पहिल्यै पढाउँछ शास्त्रमा। अनि पितृलाई मानेर पितृलोकमा हामीले जानु छैन। पितृलोकका मान्छेहरू त खाना पाउँदैनन् भनेर यहाँ वर्षमा एकचोटि पिण्ड दिनु परिरहेछ, त्यहाँ सुख छ, त्यहाँ त वर्षमा यहीँबाट खाना पठाउनु पर्छ। त्यहाँ खाट साट सबै बाहुनलाई दान दिएर चाहिँ खाट गाईदेखिबाट लिएर सबै यहीँबाट पठाउनु पर्छ पितृलोकमा। किन जानु, त्यहाँ त केही पाइँदो रहन्छ, सबै यहीँबाट पठाउनु पर्छ नि। अनि त्यस्तो लोक बरु यहीँ ठिक छ नि, त्यहाँ जानुभन्दा त यहाँ बरु कमसेकम कर्म गरेर खानु, अरूको आशा त गर्नु पर्दैन। छोराले वर्षमा एकचोटि पिण्ड चढाउनु बिर्स्यो भने भोकै मरिने रहेछ, अनि त्यो पितृलोकमा किन जानु पर्यो? त्यही भएर कुलमूल किन मान्नु पर्यो त? कुललाई किन त्यहाँ जान पाइन्छ, पछि बाटो खुल्छ पितृ। ए बाबा, सबैले आफ्नो कर्मको फल अनुसार प्राप्त गर्ने हो सबैले। कोहीले अरूले गरेको कर्मले आफूले पाइँदैन। तपाईँले गर्नुभयो भने तपाईँलाई हुन्छ, मैले गरेँ भने मलाई हुन्छ, मैले भात खाएँ भने मेरो पेट भरिन्छ। हो, बाबुआमालाई चाहिँ छोराले भात खायो भने एकछिन मनमा सन्तोष होला, मेरो छोरोले भात खायो भन्ने लाग्छ, तर छोरोले खाएको भातले त उसलाई पुग्दैन। त्यस्तै हामीले केही कर्म गऱ्यौँ भने सन्तोष मिल्ला, त्यो अलग कुरा हो, तर मुक्ति प्राप्त हुँदैन। त्यही कारण मुक्ति प्राप्त गर्नु छ भने अखण्ड मुक्तिको भागीदार हुनु छ भने स्वयंले नै ब्रह्मज्ञानको शरणमा आउनुपर्छ, स्वयंले नै आचरणमा ल्याउनुपर्छ र स्वयंले जबसम्म राज्यको हुन त के भनेको छ भने शास्त्रमा ब्रह्मज्ञान प्राप्त गर्नेको 21 कुल तर्छ भन्ने भनेको छ, होइन? 21 कुल तर्नुको मतलब के हो? यदि पितृ भूत प्रेत भएको छ भने मनुष्य तनमा आउन सक्छ, मनुष्य तन प्राप्त होला, उसलाई राम्रो कुलमा जन्मेला, ब्रह्मज्ञानको प्राप्त गर्ने वातावरण मिल्ला, तर अखण्ड मुक्ति चाहिँ पाउँदैन है। फेरि जति पनि शास्त्रमा भनेको छ अखण्ड मुक्ति, त्यसो भए त कसले केही नगरे नि भइगयो नि, नाति पनाति आएर धर्म गरिदिन्छ, उसले जति पनि पाप गरे भइगयो नि। त्यसो भए त्यही कारणले गर्दाखेरि यो गलत हो कि 21 कुल सबै मुक्त अखण्ड मुक्ति प्राप्त त्यो हो, किनभने काहीँ पनि शास्त्र मुक्ति प्रमाण छैन, होइन? हामीले गरे हामीले पाइन्छ, हाम्रो छोरा नातिले गरे उनीहरूले पाउँछन्, होइन? त्यही कारणले गर्दा कुलमूल हमारो आनन्द हो। हे हामीले कुलमूल मानेर चाहिँ ए दुनियाँदारी अहिले पनि कति सुन्दर साथ के गर्छन्, ए पितृलाई चढाउनुपर्छ भने सेलरोटी पकाएर छवटा पातमा हालेर बाहिरतिर राख्ने, यो मेरो पितृलाई योलाई योलाई भनेर चाहिँ अहिले पनि छ। रोटी पाक्यो भने सेलरोटी लगेर चाहिँ यत्रो झुन्ड्याएर लगेर चाहिँ राखिदिने चलन छ। ए बाबा, राज्यलाई भोग लगाइसके पछाडि फेरि पितृलाई किन लानु पर्यो अलग्गै, होइन? अनि कुलमूल त हामीले पहिले छोडिसकेका छौँ। जब तारतम्य ज्ञान लिए पछाडि नै मेरा सबै मैले चाहिँ बगाइदिएँ भनेर चाहिँ सबै गएर नदीमा बगाइदिएर आएको हुन्छ। किनभने उनीहरूले के गर्छन्, दुःख दिन्छन्, आश गर्छन्, होइन? आश गर्छन्, खोज्छन्। कोही कुल कोही पितृ चाहिँ कोही दुष्ट होलान्, उनीहरूले भाले खोज्छन्, कोहीले कुखुरा खोज्छन्, कसैले बाख्रा खोज्छन्, कालो बाघ बोको खोज्छन्। कहाँबाट ल्याउने हामी सुन्दर साथले? हामी तारतम्य ज्ञान ग्रहण गरिसकेका छौँ, हामी अहिंसामा आइसकेका छौँ, होइन? सबै भइसकेको छ। अनि हामी त्यो चक्करमा लाग्नु हुँदैन, हामी पितृलोकमा हामीलाई जानु छैन। त्यही भएर हाम्रो के छ, कुलमूल हमारो आनन्द हे, हाम्रो आनन्द नै हाम्रो के हो, कुलमूल हो। आनन्द रूप को हुनुहुन्छ हाम्रो? आनन्द रूप को हुनुहुन्छ? श्यामाजी नै हाम्रो आनन्द रूप हुनुहुन्छ। श्यामाजी नै अङ्ग हो सुन्दर साथ। सत्यचित आनन्द, सच्चिदानन्दको कुरा आउँछ नि, आनन्द को हुनुहुन्छ? श्यामाजी नै हाम्रो कुलको मूल हुनुहुन्छ। श्यामाजी नै अङ्ग हो सुन्दर साथ, हामी श्यामाजीको अङ्ग हौँ। त्यही कारणले गर्दा हाम्रो कुल को हुनुहुन्छ? हाम्रो पितृ नै श्यामाजी हो, होइन? कुलको मूल नै उहाँ हो। उहाँलाई चाहिँ हामीले बरु युगल स्वरूपलाई हेरौँ, ध्यानमा चित्तौँ, आफ्नो कुललाई हेर्नु छ भने श्यामाजीलाई हेरौँ, उहाँको शोभा श्रृङ्गारलाई हेरौँ, अवश्य प्राप्त हुन्छ कुल। त्यस्तै फल नित्य विहार प्रमाण। अनि जब हाम्रो फल के प्राप्त हुन्छ, तारतम्य ज्ञानको प्रकाश प्राप्त भए पछाडि, ब्रह्म ज्ञान प्राप्त भए पछाडि हामीले नित्य अखण्ड परमधाममा हामीले के गर्न सक्छौँ? विहार गर्न सक्छौँ। नित्य परमधाममा हामी रमण गर्न सक्छौँ। परमधाम 25 पक्षीमा चक्कर लाउन सक्छौँ ध्यानद्वारा। पोखराज पहाडभित्र, माणिक पहाडभित्र, जमुनाजीमा स्नान गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि फल हामीले के प्राप्त गर्छौँ यो गरे बापत नित्य विहार प्रमाण। त्यस्तै दिव्य ब्रह्मपुर धाम हे घर अक्षरातीत निवास। हाम्रो धाम यो संसारमा छैन, शुद्धलोक ब्रह्माण्डभित्र छैन। हाम्रो धाम के हो? दिव्य ब्रह्मपुर, जो कहिले पनि कालको अधीनमा आउँदैन, प्रकृतिको बन्धनमा त्यो छैन, समयको परिधिमा त्यो छैन, समयको चक्रबाट निराकारबाट पर छ दिव्य ब्रह्मपुर धाम, जो चाहिँ पञ्चतत्वले पनि बनेको छैन, तीन गुणले पनि बनेको छैन। त्यही कारणले गर्दा दिव्य छ त्यो, जसलाई चाहिँ शास्त्रमा के भनेको छ, दिव्य ब्रह्मपुरे हेस व्योम्नि आत्मा प्रतिष्ठित। त्यो दिव्यपुरी धाममा आत्मा सहित स्वयं प्रभुमा परमात्मा पनि प्रतिष्ठित हुनुहुन्छ, विराजमान हुनुहुन्छ। त्यही भएर दिव्य ब्रह्मपुर धाम हे घर अक्षरातीत निवास। हाम्रो घर कुन हो? अक्षरातीत प्रभुमा परमात्माको निवास स्थान नै हाम्रो घर हो। निजानन्द हे सम्प्रदाय, हाम्रो सम्प्रदाय कुन हो? निजानन्द हो। अब यहाँ यत्रो लेखिएको छ पद्धतिमा निजानन्द हे सम्प्रदाय भनेपछि अनि गुरुजनहरू लागि परेका छन् हाम्रो सम्प्रदाय चाहिँ निजानन्द होइन, निजानन्द होइन। साक्षात् सतगुरुले चाहिँ निजानन्द हे सम्प्रदाय उत्तर प्रश्न अगाडि के देखिएको छ? यही उत्तर प्रश्न प्रकाश। हाम्रो उत्तर चाहिँ यो हो, धनी श्री देवचन्द्रजी निजानन्द किन प्रकट गरे सम्प्रदाय को। धनी श्री देवचन्द्रजी के हुनुहुन्थ्यो? निजानन्दको मार्गी हुनुहुन्थ्यो। दिने इस्लाम शान्तिको मार्गमा उहाँ हुनुहुन्थ्यो र उहाँले नै यो सम्प्रदाय प्रकट गर्नुभएको होला। के चाहियो प्रमाण? अब के खोज्नु पर्यो? अब यति भन्नुभएको छ, दिनकै गाउँदछौँ निजानन्द हे सम्प्रदाय। अनि सतगुरु धनी श्री देवचन्द्रजी निजानन्द हे तिन प्रकट गरी सम्प्रदाय। उहाँ चाहिँ निजानन्दी हुनुहुन्थ्यो सतगुरु र उहाँले सम्प्रदाय प्रकट गर्नुभएको। अनि सतगुरुको मार्गमा हिँड्ने भनेको छ, हामी सतगुरुको मार्गमा हिँड्ने, हामी सतगुरुको राही हौँ, सतगुरुको बाटोलाई पछ्याउने हौँ, देवचन्द्रजीको बाटोमा हिँड्ने हौँ हामी भनेको छौँ। सतगुरुले चाहिँ जुन सम्प्रदायलाई मान्नुभएको छ त्यसलाई मान्दैनौँ। अनि के को हामी सतगुरुको मार्ग? नाम मात्रैको मार्गी भएर हुन्छ? सतगुरुले कुन मार्ग चलाउनु भएको थियो? सतगुरुले निजानन्द मार्ग चलाउनु भएको थियो। खोइ आज हामी निजानन्द सम्प्रदाय हो भन्ने हामी डराउँछौँ, हिचकिचाउँछौँ, हामी निजानन्दी हौँ भन्न हामी डराउँछौँ, निजानन्दी भन्ने बित्तिकै तर्सिन्छौँ हामी। अनि सतगुरुको मार्गमा हिँडेको व्यक्तिले त निजानन्दलाई त अगाडि लिएर अँगालेर हिँड्नुपर्ने हो नि त, सतगुरुले देखाएको बाटो होइन। हामी सतगुरु द्रोही हौँ यदि निजानन्दको मार्गमा हिँड्दैनौँ भने। जति नै म सतगुरुलाई मान्ने हुँ, देवचन्द्रजीलाई मान्ने हुँ भने पनि यदि यो निजानन्द सम्प्रदाय हामी भन्दैनौँ, निजानन्दलाई लेख्दैनौँ, प्रणामी कृष्ण प्रणामी मात्रै हामी भन्छौँ भने निजानन्द सम्प्रदायलाई हामी अँगाल्दैनौँ भने सतगुरुको यो पद्धति नै नगाउनु तपाईँहरूले। जसले चाहिँ यो स्वीकार गर्नुहुन्न उहाँहरूले चाहिँ यो पद्धति नगाए हुन्छ, किनभने यो पद्धतिमा निजानन्दी भनेका छौँ हामी। त्यही भएर कि त यो पद्धतिलाई निकालेर फ्याँकिदिनु पर्यो, सतगुरुको वाणीलाई, महामतीजीको वाणीलाई बितकलाई झुटो बनाउनु पर्यो, कि त यसलाई पूर्णतया आफ्नै फेरि बुद्धि लगाएर कि यहाँ अर्कै कुरा लेखिदिनु पर्यो, निजानन्द सम्प्रदायको ठाउँमा अर्को के हो सम्प्रदाय भनेर लेखिदिनु पर्यो, होइन? नभए यदि सतगुरुको वाणीलाई मान्छौँ भने, निजानन्दको मार्गमा हिँड्छौँ, सच्चा ब्रह्मज्ञानको राही हौँ भने हामीले यो कुरालाई स्वीकार्नै पर्छ। धनीश्री देवचन्द्रजी निजानन्द किन प्रकट गरी सम्प्रदाय किन थे हम यह लखिए, उहाँबाट नै प्राप्त भएको हामीलाई, हामीले कुनै अलग ल्याएको हो र, कुनै अलगै बनाएको हो र आफूले, कुनै अलगै व्यक्तिले आएर नयाँ सम्प्रदाय खोलेको हो र? उहाँको सच्चा मार्गलाई पन्छाएर हिँड्ने व्यक्ति चाहिँ आहुजा अरे। आहुजा चाहिँ एउटा व्यक्तिको नाम हो, होइन? उहाँले चाहिँ के गर्नुभयो, ब्रह्मवाणीको सत्य कुरालाई प्रकट गर्नुभयो। अनि त्यसो भए त जुन गुरुलाई मान्यो उहाँको थर पछाडि राखिदिएर हिँड्ने भइगयो, तपाईँहरू पनि त्यो हो भन्दा भइगयो, एकअर्कालाई आरोप प्रत्यारोप गरे भइहाल्यो। त्यस पछाडि त सिद्धान्तलाई किन जान्न खोज्दैनौँ हामी? किन वाद विवादमै अड्किन्छौँ? किन हामी बोक्रा बोक्रामै अड्किन्छौँ? गुदीमा किन पस्न सकेका छैनौँ? त्यही कारणले पहिला गुदीमा पस्छौँ न, पहिला के छ भित्र गहिराइमा पसौँ, डुब्की लगाउँ, हेरौँ, खोजौँ, गोता लगाउँ। बाहिरबाट नै डराएर बसेका छौँ, डुब्की लगाउन चाहिँ बाहिर पत्थर गनेर बसेका छौँ अनि मोती प्राप्त गर्ने लालसा गरेर हुन्छ। त्यसको लागि त भित्र डुब्नु पर्यो, खोज्नु पर्यो, पस्नु पर्यो, अनि बल्ल मात्रै प्राप्त हुँदछ। यसरी किन त्यो अब उहाँबाट नै हामीले प्राप्त गरेको। अब द्वार पावे अब त्यहाँ, अब हामी सतगुरुको मार्गमा हिँडे पछाडि बल्ल हामीले त्यो द्वार, त्यो धामलाई हामीले प्राप्त गर्नेछौँ, त्यो ज्ञानको मार्ग हामीले प्राप्त गर्नेछौँ, उहाँ पुग्नेछौँ। यो भात चर्चा भयो, यसरी बहुत सारी चर्चा हुँदछ मेलामा, कुम्भको मेलामा। अनि सम्पूर्ण शास्त्रको प्रमाण दिनुहुन्छ, यो होइन कि हावाको तालमा, सम्पूर्ण शास्त्रले के भनेको छ सबै कुराहरू भन्नुहुन्छ अनि अवगत गराइदिनुहुन्छ। तहाँ 35 के वर्षमै भयो निशान धूम्रकेतु, त्यहाँ अब के पनि थियो लेखेको थियो शास्त्रमा भन्दाखेरि 1735मा चाहिँ पुछ्रे तारा, ध्रुव तारा देखिन्छ। त्यतिखेर ध्रुव तारा देखिन्छ आकाशमा हेर्दाखेरि। र त्यो वर्ष चाहिँ जब 1735 को वर्ष चाहिँ 11 महिनाको क्षय मास, एक महिना चाहिँ के हुन्छ त्यति त्यो चाहिँ कम हुन्छ। 12 महिनाको एक वर्ष हुन्छ भने एक महिना कम थियो 1735 को समयमा। त्यतिखेर चाहिँ बुद्ध निष्कलङ्क स्वरूप प्रकट हुनुहुनेछ भनेर चाहिँ पहिले नै भविष्यवाणी गरेको थियो, जुन कुरा चाहिँ मैले देखाइदिनु भयो। हेर ध्रुवकेतु तारा पनि उदय भएको छ आकाशमा, हेर राति, त्यहाँबाट हेर यो महिना पनि के छ, एक महिना कम छ वर्षको भनेर सम्पूर्ण प्रमाण देखाइदिनु भयो। शाक्य विजय के पुकार सब, अनि त्यहाँबाट एउटा नयाँ शाखा प्रारम्भ गर्नुभयो, विजय अभिनन्दन बुद्ध निष्कलङ्क स्वरूपको शाखा, बुद्ध शाखा चाहिँ प्रारम्भ गर्नुभयो। 1735बाट बुद्ध शाखा प्रारम्भ गर्नुभयो। र ताको सबै पढत है पर भोलि खलक तमाम, सबैले पढ्छन् शास्त्र त सबैले हेर्छन्, तर संसारको जीव सृष्टिहरूले शास्त्र अनुसार आफ्नो आचरण गर्दैनन्, सबै भुलेर बस्दछन्, संसारकै कुराहरूलाई मान्दछन्, यो प्रमाणलाई उनीहरूले हृदयमा ल्याउँदैनन्। जिती फौज श्री संसार की, अनि हरिद्वारमा के गर्नुहुन्छ, सम्पूर्ण फौजलाई जित्नुहुन्छ। जति पनि त्यहाँ ज्ञान चर्चा गर्न आएका जति पनि आचार्यहरू थिए सम्पूर्णलाई जित्नुहुन्छ र विस्तारपूर्वक सम्पूर्णलाई सम्झाउनुहुन्छ। तहाँ तमासा देख के फेर के विचार, सम्पूर्ण त्यहाँ तमासा हेर्नुहुन्छ। अनि सम्पूर्ण व्यक्तिहरूले चाहिँ त्यहाँ के गर्छन्, उहाँलाई चाहिँ आखिरी जमानामा मेहेन्दी र विजय अभिनन्दन बुद्ध निष्कलङ्क स्वरूप हिन्दूमा भनेर सबैले घोषणा गर्दछन्। त्यहाँबाट भइ नैले नौखण्ड आरतीको त्यहाँ प्रकटीकरण हुन्छ। त्यहाँ चाहिँ उहाँको महिमामा सबैजना मिलेर चाहिँ त्यहाँ गाउँदछन्। त्यहाँ अब सबैजना देवी पनि आए, देवता पनि आए, तीर्थङ्कर पैगम्बर सबै आए भनेर भनेको छ, तर त्यो त्यहाँ सम्भव भएको छैन। हरिद्वारमा सबै आउनुभएको थिएन देवी देवता। त्यो चाहिँ कब सम्भव हुनेछ? त्यो महाप्रलय हुनेछ र साक्षात अक्षरातीत न्यायको सिंहासनमा बस्नुहुनेछ र सम्पूर्ण देवी देवता तीर्थङ्कर पैगम्बर जति पनि छन् सबै उहाँको सभामा हुनेछन्, सबैको न्यायको लीला हुनेछ, कजाको समय हुनेछ। तब सबै आएर उहाँको महिमालाई गाउनेछन्। भइ नै रे नौखण्डो आरती त्यहाँ गायन हुनेछ। यसरी त्यहाँका जति पनि साधु सन्त आचार्य थिए सबले एक स्वरमा स्वीकार गरे, तपाईँ नै को हुनुहुन्छ? विजय अभिनन्द बुद्ध निष्कलङ्क स्वरूप हुनुहुन्छ। शास्त्रमा जुन प्रमाण दिएको छ तपाईँको लागि नै दिएको छ, हामी एक मात्रै स्वीकार गर्छौँ, तपाईँ नै हो, तर हामी स्वीकार त गर्छौँ, तर यो धर्ममा चाहिँ सबैजना लोकलाज मर्यादाले हामी आबद्ध हुन सक्दैनौँ। केही चाहिँ आएर निजानन्दको राही भए, केही आचार्यहरू, केही व्यक्तित्वहरू निजानन्द सम्प्रदायमा आबद्ध भए र अरू चाहिँ आफ्नै अब मठाधीश छोडेर, महन्त छोडेर मजाले बस्न पाएछ, खान पाएछ, सबैले सेवा गरेर कसले निजानन्दको राही दुःख पाइन्छ, ठाउँ ठाउँमा जागनीमा हिँड्नुपर्छ होइन, अनेक प्रकारको कष्ट पाइन्छ। सबै चिन्तामणि कहाँ हुन सक्छ, सबै लालदास कहाँ हुन सक्छ? त्यहाँ कतिपयले तारतम्य ज्ञान ग्रहण गर्नुभयो, कतिले गर्नु भएन, तर सबैले चाहिँ स्वीकार अवश्य गर्नुभयो कि उहाँ नै परमात्माको स्वरूप हुनुहुन्छ। 1735 यो उद्घोष हुन्छ, बुद्धजी शाखाको स्थापित गर्नुहुन्छ र यसरी चाहिँ फेरि सोच्नुहुन्छ कि दाउद पाण्डे की हवेलीमा अब फेरि दिल्लीमा सुन्दर साथीहरूलाई चाहिँ दाउद पाण्डेको हवेलीमा छोडेर जानुभएको थियो, अब उहाँ फेरि वापस जानुहुन्छ। यसरी चाहिँ गरिबदासजी भन्ने सुन्दर साथी चाहिँ प्रबन्धन गरिराख्नु भएको थियो सेवाको, र उहाँले चाहिँ बहुत प्रेमपूर्वक उहाँको नाम चाहिँ खास नामाको किताब उहाँले दिनुहुँदछ। यसरी लालदासजीलाई हुकुम हुँदछ गएर चाहिँ औरङ्गजेबलाई जुन पैगाम दिएको कुरा चाहिँ उहाँले स्थगित गर्नुहुँदछ र अब श्रीजी स्वयं चाहिँ दिल्ली आउनुहुँदछ औरङ्गजेबलाई सन्देश दिनको लागि। त्यहाँ 4 महिनासम्म त्यहाँ यताउता घुम्नुहुन्छ। यता विचार करके द्रौपदी लडे छडे हुए के कैसा हुए जे दिल्लीमा सबै सुन्दर साथीले विचार गर्नुहुन्छ कि कसरी सुन्दर साथीहरूलाई चाहिँ एउटा सुरक्षित स्थानमा राख्ने र औरङ्गजेबको जागने कार्य गर्ने। तब सबै सुन्दर साथीहरू, छोटा सुन्दर साथीहरू जति पनि बच्चा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, सबैलाई चाहिँ अनुप सहर लिएर जानुहुन्छ। त्यहाँ एउटा हवेली लिएर एउटा पाठकको घरमा जुन चाहिँ सहरको चौधरी थियो त्यहाँ लगेर चाहिँ राख्नुहुन्छ। त्यहाँ चाहिँ ऊ पनि प्राणनाथजी भएको ठाउँमा ज्ञान चर्चाको लागि आइराख्दै थियो र उसलाई चाहिँ एउटा हुन्छ नि श्रीजीलाई चाहिँ लौकिक पहिचान गरेर चाहिँ इत्रको सेवा, गुलाबको इत्र ल्याएर चाहिँ दिँदछ। उसले माथिको पहिचान गरेको थियो, उपले पहिचान गरेको थियो, भित्रको स्वरूपको पहिचान उसले गरेको थिएन। त्यहाँ सुन्दर साथीहरूलाई अनुप शहरमा छोडेर फेरि श्रीजी कहाँ आउनुहुन्छ, दिल्ली फेरि फर्केर आउनुहुन्छ। त्यहाँ दिल्लीका सुन्दर साथीहरू सबै त्यहाँ भेट्नुहुन्छ अनि श्रीजी र सुन्दर साथीले बातचित गर्नुहुन्छ कि अब कसरी औरङ्गजेब भएको ठाउँमा सन्देश पुर्याउने। त्यस पछाडि त्यहाँबाट एउटा पत्र, जागनी कार्यको सम्पूर्ण पत्र लेखेर चाहिँ बिहारीजी भएको ठाउँमा पनि पठाउनुहुन्छ। ए बिहारीजी, यस्तो यस्तो जागनीको कार्य भइरहेको छ भनेर चाहिँ एउटा व्यक्तिको हातमा पत्र अझै पठाउँदै हुनुहुन्छ श्रीजीले। फेरि यहाँबाट लाल दरवाजामा पुग्नुहुन्छ, त्यहाँ सुन्दर साथीहरूले पनि त्यहाँ पनि विचार विमर्श गर्नुहुन्छ। अनि आशाजित वकिललाई सबैले बोलाएर ल्याउनुहुन्छ। वकिल एउटा थियो, वकिल भनेको कुरा टाठो बाठो हुन्छ, उसले कसरी के गर्ने भन्ने थाहा हुन्छ, कानुनी प्रक्रियाहरू जानेको हुन्छ, त्यही कारणले वकिललाई बोलाउनुहुन्छ। अनि मोहम्मद साहेबको जुन सिफत छ त्यो ब्रह्मवाणीमा त्यसको एउटा पत्र बनाएर पठाउन चाहनुहुन्छ श्रीजीले। नबी र नारायणको त्यहाँ पहिचान गराइएको थियो। तब यो जब नबी र नारायणको, मोहम्मद साहेब र आदि नारायणको कुरा जब बताउनुहुन्छ श्रीजीले, तब आशाजितको हृदयमा खडबड उत्पन्न हुन्छ, संशय उत्पन्न हुन्छ। अनि संशय उत्पन्न भए पछाडि के भन्दछन् उनले, मैं देखत हो तुमको बिना सिर के आदमी, हिन्दू के तरफ की कछु नरही ठौर। उसले के भन्छ, हिन्दूहरूको त केही गरिमै लेखेको छैन, यसमा केही गरिमै छैन। जब यदि पत्र औरङ्गजेबलाई पठाइयो भने यसमा इस्लाम धर्मलाई धेरै महत्त्व दिएको छ यो पत्रमा त, त्यसो भए त हिन्दूको केही महत्वै हुँदैन यदि यो सम्पूर्ण कुरा चाहिँ इस्लामकै सबै कुरा लेखेर पठाइयो भने त। त्यही भएर के भन्छ त्यो आशाजित वकिलले, तिमीहरू त कस्तो मान्छे रहेछौ भने मैं देखा त तुमको बिना सिर के आदमी, तिमीहरू त कस्तो रहेछौ, बिना टाउको मान्छे रहेछौ, मुर्कुटो जस्तो होइन, टाउकै नभएको मान्छे जस्तै टाउको भए पछाडि त मान्छेलाई डर लाग्छ, सङ्कोच हुन्छ, दिमागमा हुन्छ सबै सङ्कोच हुने, डर लाग्ने, लाजको फिल गर्ने, दिमागले त्यसको क्यालकुलेसन गर्छ नि त, डर लज्जा भय लाज हरेक कुराको। अनि तिमीहरू त टाउकै नभएको मान्छे, अनि जसलाई चाहिँ कुनै लज्जा पनि छैन, कुनै भय पनि छैन, कुनै डर पनि छैन। कानको सुने हात तुम देखते न, मैले सुनेको थिएँ बिना टाउकोका मान्छे पनि हुन्छन् भनेर सुनेको थिएँ पहिला, मैले अहिलेसम्म देखेको थिइनँ, तर आज मैले देखेँ कि यो तिमीहरू को रहेछौ, बिना टाउको मान्छे रहेछौ। अमल औरंगजेबका और शरीयत का अमल, औरंगजेबको कट्टर सदातर राज्यमा चाहिँ तिमीहरू बिना आधार बिना प्रमाण लड्नको लागि निक्लेका छौ, जसको कारणले गर्दा मेरो मन चाहिँ बहुत ज्यादा बेचैन हुँदछ। त विचार करके छोड दिया यिनको। तब सुन्दर साथले विचार गर्नुहुन्छ कि यो त बहुत नकारात्मक कुरा गरिरहेको छ। नकारात्मक कुरा गर्ने मान्छे पनि हुन्छन् नि। जस्तै हामी कुनै कार्य गर्न जाँदैछौँ, जागनीको कार्य पनि, यो गरेर के हुन्छ र, अरूलाई त मतलब छैन, उसलाई त मतलब छैन, तपाईँ चाहिँ किन यस्तो दिनरात लागि पर्नु भन्ने मान्छे पनि हुन्छन्। अनि हामी कुनै कार्य गर्न खोज्दाखेरि चाहिँ खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरू धेरै हुन्छन्। उसलाई हौसला दिनु, प्रोत्साहन दिनुभन्दा पनि उसको खुट्टा तान्ने मान्छे धेरै हुन्छ। अब श्रीजी र सुन्दर साथले एउटा ठुलो महान कार्य गर्न खोज्नु भएको छ। अब यहाँ के भन्दैछन् आशाजित वकिलले चाहिँ पहिल्यैबाट नेगेटिभ कुरा गर्न थाल्यो कि ए त्यस्तोलाई दिने हो, त्यस्तो तपाईँहरू केही न ज्ञान नभएको, केही नभएको, यसरी तपाईँहरूले हिन्दूको कुरा गर्नुहुन्छ, अनि त्यहाँ तपाईँले त्यसरी ज्ञानको कुरा गर्नुभयो भने तपाईँलाई देख्न सक्दैन, तपाईँ जाँदै नजानु, भेट्दै नभेट्नु भनेर नेगेटिभ कुरा गर्न थाल्यो। यदि हामी नेगेटिभ व्यक्तिसँग धेरै बस्यौँ भने हामी पनि नेगेटिभ हुन्छ, हाम्रो सोच क्षमता सबै कुरा नेगेटिभ हुन्छ। पोजिटिभ व्यक्तिसँग हामी सम्पर्कमा बस्यौँ भने हाम्रो सोच्ने सक्ने क्षमता, सृजनात्मक क्षमता पनि हाम्रो राम्रो हुँदै जान्छ। त्यही भएर हमेसा सङ्गत पोजिटिभ थिङ्किङवाला व्यक्तिहरूसँग गर्नुपर्छ, उनीहरूले राम्रो सोच गर्नुपर्छ। तर पोजिटिभ थिङ्किङ भनेको यो होइन कि म चाहिँ प्रधानमन्त्री बन्छु भनेर सोच्ने, एकैचोटि कोही प्रधानमन्त्री बन्न सक्दैन, त्यसको लागि हरेक स्टेप र जो सम्भव छ त्यो कुराको पोजिटिभ थिङ्किङ गर्नुपर्छ। अनि अब नेगेटिभ व्यक्ति देखेर श्रीजीले के सोच्नुभयो, यो व्यक्ति नेगेटिभले नेगेटिभै बनाउने भयो भनेर चाहिँ श्रीजीले उसलाई उसँग सङ्गतै गर्न छोडिदिनु भयो, उनलाई बोलाउने छोडिदिनु भयो। कौन नजिक यिनका करे 300 मिलाप भने सोच्नुहुन्छ कि बादशाहको नजिक को छ त, कोसँग गएर चाहिँ मिलाप गर्ने हो त। अनि आफ्नो हकिकत सबै कुरा चाहिँ त्यहाँ पुऱ्याए पछाडि हाम्रो संशय पनि मेटिन्थ्यो, हाम्रो इच्छा पनि मेटिन्थ्यो। बादशाह भएको ठाउँमा सन्देश पुर्याउने विचार करके जाए मिले शेख सलेमान, यो विचार गरेर एउटा शेख सलेमान भन्नेसँग भेट्नु हुँदछ सुन्दर साथीहरूले। अनि अब 300 का हमको मिलाओ सुल्तान, शेख सलेमानलाई चाहिँ त्यो मन्त्री हुन्छ एउटा, हामीलाई चाहिँ बादशाहसँग मिलाउनु भन्नु हुँदछ सुन्दर साथले। इत मिलाप श्री राज सो किया त बेर गए, यसले चाहिँ दुईचोटि चाहिँ श्रीजीसँग मिलाप गरिसकेको थियो। तर यसको मनमा के थियो, इनके दिलमा कुफर, यसको मनमा कुफर थियो, मनमा सांसारिक लालच र इच्छा थियो। किमिया मागे के भन्छन्, यत्रो जमातलाई पाल्ने श्रीजी त पक्कै चमत्कारिक बाबा हुन् छन् होलान्, यिनीसँग चाहिँ सुन फलामलाई सुन बनाउने विद्या पक्कै होला, रसायन तत्त्वको ज्ञान अवश्य होला, मलाई पनि फलामबाट सुन बनाउने विद्या भनिदिनु पर्यो, अनि मात्रै म औरंगजेब भएको ठाउँमा लिएर जान्छु। यिनको एक फकिर की बाती कै सम्झाए। सुन्दर भन्नुभयो कि उहाँ फकिर चाहिँ दिल्लीको पहाडभन्दा बाहिर एउटा पहाडमा बस्नुहुन्छ र उहाँले पठाएर चाहिँ हामी तपाईँ भएको ठाउँमा आएका हौँ। यदि तिम्रो दिलमा जे कोही मनोरथ छ त्यो सम्पूर्ण मनोरथ चाहिँ पुरा हुँदछ, तर के गर्नु पर्यो, तिमीले चाहिँ औरंगजेबलाई सन्देश पुर्याउनु पर्यो। अनि यदि त्यो सन्देश पुग्यो भने औरंगजेब भएको ठाउँमा के हुनेछ, एक दिन सब हो भई सबैजना एउटै धर्मको झन्डाको मुनि आउनेछन्। भागे सब रोग त सबैको झगडा मेटिन्छ, सबैको भित्रको क्लेश मेटिन्छ। धर्मको नाममा जुन झगडा भइरहेको छ, आपसमा लडु मरत है सो मिठे जावे क्रोध, जो एक आपसमा लडिरहेका छन् हिन्दू मुसलमान एक अर्कालाई निच्याइरहेका छन्, होच्याइरहेका छन्, यो सम्पूर्ण प्रवृत्ति खतम हुन्छ, सबै एकै झन्डाको मुनि आउँदछन्। और सब तुम्हारे दुश्मन आप होवे जेर, यदि तिमीले चाहिँ बादशाह भएको ठाउँमा सन्देश पुर्याउँछौ र बादशाह चाहिँ श्रीजीको चरणमा आउँछन् भने, इमाम मेहदीको चरणमा आउँछन् भने के हुन्छ, जति पनि दुश्मन छन् तिमीहरू चाहिँ हिन्दूलाई चाहिँ दुश्मन मान्छौ, ती हिन्दूको पनि विजय अभिनन्दन र मुस्लिमको पनि इमाम मेहन्दी श्री प्राणनाथजी भए पछाडि सबैको लडाइँ नै खत्तम हुन्छ। तुम्हारा श्री उच्चावे मिलाउने को भन्दा तिम्रो नाम आउँछ, तिम्रो शिर हमेसा उच्चा हुन्छ, तिम्रो शिर चाहिँ सुमेरु पर्वत जस्तो उच्चा हुनेछ यदि यो कार्य गर्यो भने भन्नुहुँदछ। और त्यता कोही किमियागर, अनि जति पनि किमियागिरीको काम गर्ने व्यक्ति छन् धातुको, तिनीहरू सबै तिम्रो चरणमा आउनेछन्, किनभने श्रीजीको कृपा हुनेछ र एउटा ठुलो एक छत्र राज्य भएपछि तिमी मन्त्री हुनेछौ र सम्पूर्ण तिम्रो अधीनमा आउनेछन् भनेर भन्नुहुँदछ सुन्दर साथले। अझ यता कोही किमी अरू डरे सुल्तान के रहेन कोही कि त, अनि सुल्तानको औरङ्गजेबको कहीँ पनि डर रहँदैन। तुमको खुदा करे रसुल का दीदार हो त, अनि तिमीलाई चाहिँ मोहम्मद साहेबको पनि दर्शन हुन सक्छ यदि तिमीले चाहिँ गएर औरङ्गजेबलाई सबै कुरा भन्दछौ र हामीलाई मिल्न दिन्छौ भने। सबै बात लेख्दै तब डेरा सुलेमान सुन्दर साथले यो शर्त पुरा गर्न लेखेर जब दिनुभयो शर्त चाहिँ म यो यो गर्नेछु यदि तिमीले चाहिँ औरङ्गजेब भएको ठाउँमा सम्पूर्ण यो सन्देश पुर्यायो भने हामी यो यो गर्न तयार छौँ भनेर लिखित जब दिनुहुन्छ तब सलेमान काफिर थियो, त्यो भित्र उसको मनमा चाहिँ अलिकति पनि इमान थिएन, ऊ डराउन थाल्दछ। तब इत्तकी पातशाही कौन्तरे सुल्तान उसले के सोध्न थाल्दछ, यदि हिन्दूमा एउटा महात्मा भएको ठाउँमा यदि औरङ्गजेब जस्तो बादशाह गएर ढुक्यो भने हिन्दुस्तानमा कसले चाहिँ गएर बादशाह गर्छ, हिन्दुस्तानको यो बादशाह कसले गर्छ? हाम्रो शरीयत त खतरामा पर्छ, कुरानको ज्ञान त खतरामा पर्छ, हाम्रो कौम त खतरामा पर्छ। त्यही कारणले गर्दाखेरि यो ज्ञान म अवश्य पनि सुल्तान भएको ठाउँमा पुऱ्याउँदिनँ। तब जवाब इनको दिया इन फकीर की बादशाही हके दैदिन कि जाहिर किन देखाए। त सुन्दर साथले उत्तर दिनुहुन्छ कि जुन फकीर जो चाहिँ पहाडमा बस्नुहुन्छ उहाँलाई अल्लाह तालाले के गर्नुभएको छ, दिने इस्लामको बादशाह दिनुभएको छ, धर्मको बादशाह दिनुभएको छ। उहाँलाई संसारको झुटो संसारको बादशाह उहाँलाई चाहिँदैन, झुटो संसारको राज्य चाहिँदैन, जो चाहिँ नाशवान छ। जो कोही होवेगा फकीर हक ताला की तरफ, जो पनि सच्चा फकीर अल्लाह ताला अर्थात् परमात्मा परमात्माप्रति सच्चा भाव राखेर चाहिँ प्रेम गर्दछ, उसले के मान्दछ, यो संसारलाई चाहिँ संसारको जति पनि दुनियाँको जति पनि चिज छ त्यसलाई नाचित सम्झेर झुटो सम्झेर चाहिँ यो संसारको चिजलाई चाहिँ घृणा गर्दछ। यो संसारको एक शब्द पनि बोल्न उसले चाहँदैन, थुक्ना काट्यो संसारको एक शब्द पनि उसले बोल्न चाहँदै चाहँदैन। किनभने यदि यो सच्चा मोमिन छ भने ऐसी बात सुन के देश त दिलमा जब थाहा पाउँछ कि त्यो फकिरलाई त जो फकिर हिन्दुस्तानको पनि बादशाह नचाहने फकिर, हिन्दुस्तानको बादशाह पनि अस्वीकार गर्ने व्यक्तिसँग चाहिँ यदि मैले औरङ्गजेबसँग भेट गराइदिएँ भने त फेरि केही कुरामा रुष्ट भयो भने औरङ्गजेबले मेरो खैरो खन्छ, मलाई खतम पार्छ, मेरो जडमूल नाश गरिदिन्छ, यस्तो रिस्कवाला काम म गर्न सक्दिनँ भनेर यहाँ सोच्दछन् शेख सुलेमानले। महामत कहे ममिन याद करो हजरत, महामतजी भन्नुहुन्छ कि सुन्दर साथी तपाईँहरूले प्राणनाथजी जुन हदिसको भाषामा आखिरी जमा इमाम मोहम्मद मेहन्दी साहिब जमा जुन भनिएको छ उहाँको कुरालाई याद गर्नुहोस्। जो लडाइँ तुम करी, उहाँले चाहिँ के गर्नुभयो, लडाइँ गर्नुभयो, उहाँको मेहरलाई याद गर्नुहोस्। उहाँले चाहिँ लडाइँ गर्नुभयो कोसँग, सरातोराको विरुद्ध, कर्मकाण्डको विरुद्ध, शरीयतको विरुद्ध जुन युद्ध लड्नुभयो औरङ्गजेबको विरुद्ध, यो वक्त आखिरको समयमा अन्तिम समयमा ब्रह्म आत्माहरूलाई जगाएर परमधाम लिएर जानको लागि उद्देश्यसहित उहाँले जुन लडाइँ गर्नुभयो त्यो लडाइँलाई याद गर्नुहोस् भनेर यो भन्नुहुन्छ। अब अगाडिको प्रसङ्गमा हामी भोलि सुन्नेछौँ दिल्लीको वितक, र त्यहाँ हामी सुन्नेछौँ कसरी गोवर्धनजी र लालदासजीलाई पठाउनुहुन्छ, कुरानमा के लेखेको छ भनेर बुझ्नको लागि। त्यस पछाडि अनि श्रीजीलाई दुखी गर्नुहुन्छ आएर लडाइँ गरेर, तब श्रीजीले सबैलाई चाहिँ हुकुमको स्वरूप शेख सुलेमानलाई त्यस्तै अलग अलग स्वरूपको विभाजन गर्नुहुन्छ, सबैलाई ठाउँ ठाउँमा जागनी गर्नको लागि पठाइदिनुहुन्छ। त्यस पछाडि त्यहाँ कसरी चाहिँ दिल्लीमा दज्जालनामा को त्यहाँ टिका हुन्छ। त्यस पछाडि कसरी चाहिँ त्यहाँ 12 मोमिनहरू चाहिँ तयार हुँदछन्, त्योभन्दा अगाडि कसरी रुक्का चिप्काउने घटना हुन्छ, कसरी चाहिँ नलुवाको वृत्त नलुवा एक एक नलुवामा चाहिँ सन्देश हालेर चाहिँ 5 जनालाई पठाउनुहुन्छ श्रीजीले कान्जी भाइद्वारा। यी प्रसङ्गहरू र कसरी चाहिँ औरङ्गजेब भएको ठाउँमा पुग्नुहुन्छ सुन्दर साथीहरू, कसरी त्यहाँ कुरा कसरी सुन्दर साथको कसनी त्यहाँको सुन्दर साथीहरूलाई कसनी हुन्छ, यी सम्पूर्ण कुराहरू अब भोलिको बितकमा हामी दिल्लीको बितक सम्पूर्ण भोलिको बितकमा हामी सुन्नेछौँ। यसरी नै दिल्लीको बितक सुन्ने पछाडि अगाडि हामी बिस्तारै बिस्तारै अगाडि बढ्नेछौँ। सुन्दर साथी, मलाई आशा छ हामीले अगाडिको प्रसङ्गहरू बहुत सुन्दर ढङ्गले र बहुत सहज ढङ्गले र एक एक प्रसङ्गलाई विस्तारपूर्वक र यो अन्तिम अन्तिमको कुरालाई झन् ध्यानपूर्वक हामी सुन्दै हाम्रो हृदयमा ज्ञानको प्रकाश फैलाउँदै हामी अगाडि बढ्नेछौँ र बितक साहेबलाई आफ्नो दिलमा उतार्ने प्रयास गर्नेछौँ भन्दै म आज 20वां दिनको बितक लाई पनि समाप्त यहीँ गर्दछु। सबैजनाले चौपाई गरौँ। महामत कहे मोमिनो,
महामत कहे मोमिनो,
याद करो हजरत,
याद करो हजरत,
जो लड़ाई तुम करी,
जो लड़ाई तुम करी,
कायम करके क्यामत,
कायम करके क्यामत,
कायम करके क्यामत। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम सुन्नु।
प्रणाम जी, प्रणाम जी। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म बालकृष्ण सापकोटाजीप्रति। सुन्दर साथजी, आजको बितकमा हामीले विशेष गरी हरिद्वारको प्रसङ्गको बितक घटनाक्रम श्रवण गर्यौं। कसरी श्रीजी साहेबजीलाई धेरै त्यहाँ उपस्थित सम्पूर्ण सन्त महात्मा आचार्यगणहरूले प्रश्न राख्दछन्। लगभग 36वटा प्रश्नहरू श्रीजीको सामान्यमा उहाँहरूको सिद्धान्तको विषयमा श्रवण गरिसकेपछि राख्दछन् सुन्दर साथजी। र प्रत्येक प्रश्नको उत्तर श्रीजी साहेबजीले धर्मशास्त्रको प्रमाणको आधारमा भविष्य पुराण, भविष्य दीपिका शास्त्र, छ शास्त्र, त्यसै गरी वेद उपनिषदको आधारमा उहाँहरूलाई भनिसकेपछि श्री निजानन्द सम्प्रदायको पद्धति पनि राख्नुहुनेछ सुन्दर साथजी। त्यस पछाडि सम्पूर्ण उपस्थित धर्मावलम्बीहरू मिलेर श्रीजी साहेबजीलाई विजय अभिनन्द बुद्ध निष्कलङ्क स्वरूप घोषणा गर्नुहुन्छ सुन्दर साथजी। सबैजना मिलेर उहाँलाई घोषित गर्नुहुन्छ र बुद्धजी शाखा पनि सञ्चालन हुँदछ। अहिले पनि हामीले यदा कदा होइन, ज्यादै सम्पूर्ण लगभग विश्वमा प्रकाशित हुने पात्रोहरूमा पनि धेरैभन्दा धेरै पात्रोहरूमा बुद्धजी शाखाहरू अङ्कित इङ्कित गरिएको पाउँदछौँ। त्यस कारणले बुद्धजी शाखा जुन भविष्य पुराणमा भनिएको छ बुद्धजी शाखा सञ्चालन हुने छ भनेर, यो कुरा अहिले हामीले देख्न पाइरहेका छौँ। र सबैजनाले सुनिन्छ र भन्नेको अगाडिका महात्मागण, आचार्यगण अथवा महाराजीहरूको भनाइ अनुसारले त्यहाँ ताम्रपत्रमा ती सन्त महात्माहरूले विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूप घोषणा गरेको लेखेर पनि दिएको कुरा आउँदछ सुन्दर साथी हरिद्वारको प्रसङ्गमा। त्यस बेला विश्व नै मा यो एक प्रकारको सन्नाटा जस्तो भएको थियो अध्यात्म क्षेत्रमा। किन भन्दाखेरि अध्यात्मको चरम उत्कृष्ट विजयाभिनन्द बुद्ध निष्कलङ्कको प्रकटन हुनु र यो सेतो घोडामाथि चढेर आउनुहुनेछ, 18 हातको तरवार बोकेर आउनुहुनेछ र सबैलाई क्षय गर्नुहुनेछ भनेर जुन लेखिएको कुरा विक्रम सम्वत 1735 मा यो शालिवाहन शाखाको 1600 वर्ष व्यतीत भएपछि भएको प्रसङ्ग हामीले सरल रूपमा श्रवण गर्यौँ। त्यस वर्षमा धूम्र केतु नक्षत्र पनि देखिएको थियो भने 11 महिनाको वर्ष पनि रहेको छ सुन्दरताजी। यो प्रसङ्ग हामीले आजको प्रसङ्गमा बहुत सरलसँग श्रवण गर्यौँ र हाम्रो पद्धति के हो, हाम्रो गोत्र के हो, यो सद्गुरु ब्रह्मानन्द हे हाम्रो पद्धति छ। सबै सुन्दर साथीहरूलाई याद नै छ र याद हुन जरुरत पनि छ र यो प्रश्नसँग बुझ्न पनि जरुरत छ सुन्दर साथी। हाम्रो श्री निजानन्द सम्प्रदाय रहेछ सुन्दर साथी र हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न जरुरी छ।